भित्र के ढुनुमुनु गरेर अलि के चिया पकाएर दिन्छ कि भनेको, यस्तो पानी परेर खोजिरहेछ, कस्तो चिया खान मन लागेछ, केही गर्दैन भनेको। मेरो छोरी घर नभएपछि त मैले त पानी पनि खान पाउँदिनँ होला जस्तो लाग्छ। मेरो छोरीलाई दला छे, मजाले बसेको छे, के चाहिँ गरे अलि साडी लाएर झोला सोला बोकेर निस्केको छेस् त, कस्तो चिया खान मन लागिरहेछ मलाई।
चिया खान मन लाग्यो पकाएर खाने।
कस्तो पकाएर खाने नि, आमालाई पनि काम लाउन अलिकति हुन्छ नि त।
हात खुट्टा सधैँ छ त के त्यति चिया बनाएर खान सकिन्न?
धेरै थुतुनो नचला। मेरो छोरीलाई दलाएर यहाँ खुब साडी साडी लाएर ढल्काएर कहाँ जान ठिक परेन फेरि अहिले।
कहाँ जानु नि, माइती जान लागेको। अब तपाईँ त यहीँ आएर भित्रेर बस्नु भएको, तपाईँलाई स्वाद ऊ छोरीले बनाएर खुवाइहाल्छ। अब मेरो त बाउ उहाँ एक्लै छन्, न कसैले बनाएर खानिदिने कोही छ न केही छ। यसो कोही कोही बेलामा त गएर बनाएर खानिदिनु पर्यो त क्यारे नि।
सधैँ गएर बस्नु त उहीँ भात पकाएर बाउलाई नै खुवाएर बसिर किन यहाँ बस्नु पर्यो?
अनि तिम्रो पनि छोरी उहीँ लगेर पाले भए हुन्थ्यो त, किन यहीँ आएर तेर्सो परेको छौ त फेरि?
हामी त अब छोरीको घर आएर बसेर त केटी मान्छे, हामी त अब एक्लै बस्नु पनि सक्दैन। अब बाउ मान्छे छोरा मान्छे त एक्लै बस्नु सकिहाल्छ नि, लोग्ने मान्छे त के साथी चाहियो त?
छोरी मान्छेले झन् पकाइ तुले गरेर खान सक्छ, केटा मान्छेले पकाएर तुल्याएर सबै सधैँ खान सक्छन्?
सक्दैन भनेदेखि अर्को बिहा गरेर राखिदिने नि त।
तिमी पनि बिहा गरेर गएको बसेको भए हुन्थ्यो नि, राखेको भए।
ल धेरै तिमी तिमी नभनेर थुतुनो नचला। कस्तो हो, खालि मेरो छोरीलाई दला छे, काम दला छे, खाछे, भएभरको मोटा छे।
तपाईँ भन्ने त बेहोरा पनि हुन पर्यो नि। झन् देउरानीको आमा पनि आफ्नै आमा हो भनेर झन् मान सम्मान गर, झन् सन्केर चाहिँ केही छैन।
म पनि छोरीको जेठानी हो भनेर आफ्नै छोरी जस्तो गरेँ, बुरुक बुरुक उफ्रिन्छ। चिया पकाएर दिएर जान त सक्थिस् होला नि त।
हात बाँधेर राखिदिएको छैन, चिनी चियापत्तीमा ताल चलाएर राखेको छैन, पकाएर खाने नि। यत्रो उमेरमा के को हात खुट्टा बसेको छ र अहिले?
मलाई त छोरीले त बसी बसी खाउले आमा भनेरै लिएर आयो।
ए भइहाल्छ नि,
पकाएर खान सक्ने भए त म मेरै घर बस्थेँ नि, किन आउँथेँ यहाँ?
बस्ने नि त आफ्नै घर घर, किन उ गर्ने हो? म नि मेरो बाउ ल्याएर यसै गरी राख्छु अब त्यसो भए।
कहाँ किन राख्ने नि यहाँ?
यहीँ किन राख्ने भन्ने नि? अब तिमी चाहिँ किन बसेको नि?
म त छोरी घर बसेँ नि।
मेरो बाउ पनि मेरो छोरी उहाँको छोरीको घर बस्छन्, मेरो घर के भयो त नि?
हुँदैन त्यस्तो गर्नु त, त्यस्तो नहुने बेइज्जत कुरा चाहिँ नगर।
हुँदैन। आफूले चाहिँ जे गरे नि हुने,
लिएर आउने होइन, बरु आफै उहीँ गएर बसे पनि हुन्छ।
आफूले चाहिँ जे गरे नि हुने, अरूले केही गर्न नहुने।
माइतमा हामी आमा छोरी सकेको गर्छौँ खान्छौँ।
तिमी पनि जाऊ त्यसो भए, छोरी लिएर जाऊ, म नि गएर माइतै बस्छु, हुन्छ?
आमाले त सम्पत्तिहरू पनि सबै अब त्यही छोरीको हो। अब अहिले दिए पनि छोरीकै हो, पछि दिए पनि छोरीको हो। मेरो छोरीको टन्न छँदैछ। अहिले म यहाँ बस्छु, पछि भएको जति सबै छोरीलाई नै दिने हो। तेरो बाउको त के छ र, केही छँदा त छैन होला, त्यही भएर यहाँ ल्याएर पाल्न आँट्यो।
लगेर राख न त। जे छ जति छ आफ्नो आफ्नो हुन्छ क्या। तिम्रो मैले खाने होइन, मेरो तिम्रो छोरीले खाने होइन। आफ्नो आफ्नो आफू आफूले गरेर खाने हो, कसैले कसैको खाने होइन।
आफू आफूको खाने भनेपछि त के छुट्टिएर बसिया हुनु पर्यो, नत्र फेरि म छोरी घर आएर बसिरहेको छु, फेरि तैँले चाहिँ बाउ किन ल्याउने नि यहाँ?
छुटेर ल्याउने नि।
त्यस्तो नसुहाउने कुरा चाहिँ नगर।
अब तिमी पनि कि त गर बस हेर, होइन भने मेरो बाउ पनि ल्याउँछु म त। तिमी चाहिँ यत्रो वर्ष भइसक्यो आएर बसेको, अनि मलाई चाहिँ एक दिन गएर बाउलाई यसो कोही छैन पकाएर खानिदिन्छु भन्दा पनि यस्तो ठुलो कुरा गर्नुपर्छ त आमा?
जा जा पकाएर 2-3 दिनलाई पुग्ने पकाएर राखिदिएर आइज, ल्याउने कुरा चाहिँ नगर, नलिएर आइज यहाँ त।
तिमीलाई 2-3 दिनको लागि पकाएर राखिदिएर उहीँ आएर पकाएर राखिदिन्थेँ त, किन घिच्न यहाँ आएको त फेरि?
धेरै घिच्न घिच्न नभए मेरै छोरीलाई पेलेर कमाएर मेरै छोरीले कमाएको खाएर बसेपछि राम्रो राम्रो लाग।
के भन्ने त? चाहिँदै नचाहिँदै बढी कुरा नगर क्या।
तेरो के के जाँगर छ र, तेरो के सिप छ र? मेरो छोरी त पढे लेखेकी,
हो, त्यही भएर तिम्रो छोरी त उहाँ जागिर खाएर बसेकी छ त अब, होइन?
मेरो छोरी त
पढेकी भएर
खान पाइहाल्थ्यो नि, गाह्रो गएदेखि पाइहाल्छ नि, अहिले भर्खर पाउँछ जागिर। अब तैँले दलाएर काम जागिर खान जान दिन्नस्, अनि के गर्ने त?
लगेर जागिरमा लगाइदेऊ न त। त्यही त,
तेरो आमालाई ल्याएर पालेको छेस् भनेर रात दिन कैथोक भन्छेस्।
किन आएर बस्ने त नि? आफ्नै घर गरेर खाने नि, अर्का घर यहाँ छोरीको घर लाज मर्दो यत्रो वर्षसम्म आएर बस्छन् कोही मान्छे?
यो घर पनि छोरी घर भएपछि मेरो जस्तै हो यो त।
मेरो बाउको पनि त अब म छोरी भएपछि त तिमी चाहिँ जाऊ क्या, तिमी गएपछि कुरै साफ हुन्छ यहाँ, कसैको झगडा नि पर्दैन, केही भन्नु नि पर्दैन।
तँलाई बस्न मन नलागे नजा, जा तेरै बाउको घर जा।
हामी आफू आफू देउरानी जेठानी गर्छौँ खान्छौँ, त्यत्रो वर्ष गरेर खाएको, बेकारमा तिमी आएर अखटो किन बन्छौ यहाँ? सब कुरा बिग्रेको तिमी आएर हो क्या।
तँ भएर चाहिँ हो, तँको यहाँ भए अलक्षिणी।
म त अब आफ्नो कोहीको घर बस्नै पर्यो त क्यारे।
बस्न त पर्यो नि, बस्न परेपछि पनि मलाई आमा भनेर सम्मान गरेर राख्न पर्यो,
सम्मान त गरेकै छ नि, तिमीले पनि बुझ्न पर्यो नि त।
मेरो छोरीलाई त्यत्तिकै माया गर्न पर्यो।
एक दिन चाहिँ अब बाउलाई भात पकाएर खानिदिन पर्यो, उनलाई पनि त आश लाग्छ होला। तिमीलाई जसरी यहाँ छोरीको घर आउन मन लागेको छ, मेरो बाउलाई पनि त्यस्तै आश लाग्छ होला, एक दिन आएर छोरीले पकाइदिए पनि खान्थे भने जस्तो लाग्छ होला त, लाग्दैन?
पकाएर खान सक्ने चाहिँ छ क्या तेरो बाउ? त्यस्तो विधि केही गर्नै नसक्ने त होइन।
तिमी चाहिँ तिमी झन् मेरो बाउभन्दा भर्की छौ त, अनि आफू चाहिँ चिया बनाएर नि खान नसक्ने ठुलो ठुलो कुरा गर्दिरहेछिन् अझ।
मेरो त पकाउने बानी नै छैन, म त पकाउनै सक्दिनँ क्या, यो धुवाँ हुन्छ क्या तेरो घर, ग्यास पनि छैन, त्यस्तो धुवामा कसले पकाउनु।
ए छोरा मान्छेको चाहिँ बानी हुन्छ। पैसा तिम्रो भत्ता आयो होला त, ल्याउ न त ग्यास, नसकेदेखि ग्यासमा पकाएर खान।
ल्याउँथेँ क्या, मेरो छोरी मात्रै भए त म त ग्यास पनि ल्याउँथेँ, सबै कुरो ल्याउँथेँ। अब तँ छेस, म दुनियाँलाई किन पाल्नु नि सबै कुरो ल्याएर, मलाई के खाँचो छ र?
ए उतै लगेर पाल पनि ग्यास पनि ल्याउ त नि, भइगयो त, किन यहाँ ल्याउन पर्यो? ठुलो कुरा गरिदिरहेछिन्। जो चोर उसैको ठुलो स्वर भने जस्तो यहाँ आएर बस्ने आफै, अनि फेरि आफै ठुलो ठुलो कुरा किन गर्ने?
मैले के चोरेको छु र?
त्यस्तै त कुरा गर्छौ त नि।
जा त नि जा, तेरो बाउलाई कति दिनलाई पकाइदिनु पर्छ, एक हप्तालाई पुग्ने पकाएर आइज जा।
म त अब 15 दिन आउँदैन, उतै बसेर दिनदिनै पकाएर खुवाउने हो। एक दिन
15 दिन होइन, 15 वर्षै बस्नु त नि जा, के भयो त? हामी आमा छोरी आफ्नै सुरले गरेर खान्छ भयो, के भयो त?
किन बस्छु? गरेर खान्छौ, हेरौँला गरेर खाने। जाँगर आमाको यही हो, छोरीको पनि त्यही हो, देखेको छ आमा ऊ केही पकाउन नसक्ने, छोरीको नि ढङ्ग त्यस्तै छ। मैले पकाइदिएर खप्ला खप्ला खाएको जस्तो हुन्छ। ठुलो ठुलो कुरा गर्दै रहेछन्।
आउने भएदेखि अहिले आइज एकैछिनमा बेलुकातिर, नआउने भएदेखि कहिले पनि नआइज, त्यही हो कुरा।
ए तिम्रो घर हो र यो तिम्रो अर्डरमा बस्ने म, मेरो पोइको घर हो, मेरो खुसी हुन्छ।
मेरो घर जस्तै हो, मेरै घर जस्तै हो,
मेरो पहिले ऊ गएर 15 दिन बस भनेको छ, तिम्रो अर्डरले हुन्छ?
तेरै पैको कुरा सुनिरह नि त जा। कस्तै हो छिनै। बाउलाई भात पकाउन जानु पर्ने रे, बाउलाई पनि ल्याएर राख्छु रे, किन ल्याउने हो त्यसको बाउलाई चाहिँ यहाँ? नभएको अलक्षिणा। त्यसको बाउ फेरि कस्तो छ नि, बानी बेहोर ठिक छ र? त्यसको बाउलाई यहाँ पाल्न भनेर लिएर आइ भनेदेखि त म त दिउँसै मलाई समात्यो, मलाई हातपात गर्यो, मलाई दुर्व्यवहार गर्यो भनेर चिच्चाएर त्यसलाई त जुत्ता माला लाएर गाउँबाट निकाल्ने बनाइदिन्छु। मलाई थाहा छैन र, मैले जाने छैन र, लिएर आउने यहाँ। बाउ चाहिँ हेर्दैमा कस्तो कस्तो छ।
पानी आयो, खेत गोड्न थालेँ फेरि। अहिले घाँस काटेर गोड्न थाल्नु पर्ने रहेछ। नआयो नि पानी आएन भन्ने हुन्छ, खेत सबै धान मरेर बिछट्टै छ।
सुन त बाटोमा घाँस काट्न लागिछौ त।
के त्यो अघि काटिने हो नि त, पहिला खेता गएँ, अब अहिले पानी आएर घाँस काट्ने त्यसलाई जस्तो छैन। किन ढिला गर्नुभयो त? अघि नै निस्किनु भने होइन त?
निक्लिन त अघि नै निक्लिने भनेको, फेरि आमा किचकिच किचकिच गर्न लाग्नुभयो निक्लिने बेलामा, अनि त्यही भएर ढिला भयो नि।
के भन्थेँ आमैले फेरि?
ए आमा त के के भन्नुहुन्छ भन्नुहुन्छ नि, तिमीलाई थाहा छँदैछ त आमाको कुरा। खाना बनाएर राखिदिएको छु, जाउ खाना खाऊ, अनि फेरि काटौली, पानी पर्न लाग्यो, त्यही नि भिजी भिजी काट्न पर्दैन के।
ल ल के कस्तो काँडै काँडा छ हौ घाँसमा पनि। छ्या, पानी आयो, छाता हालेको कि नै?
त्यो बारीतिर छाता त हाल्न बिर्सेछु, तैपनि ठिकै छ, भिज्दै भयो नि जम्ला नि।
भिज्दै त के जाने हुन त, त्यहाँ गएपछि गाडी पाइहालिन्छ। बेलुकै आउनु होला नि बालाई लिएर खेत गोड्न बिते हो, भोलि खेताला छन् है।
हुन्छ, आमाले उहाँ रिसाएर कस्तो गर्नु भएको, तेरो बाउलाई ल्याइस् भने त तँलाई ल्याउँछस्, यहाँ किन ल्याउन पर्ने हो, तँ उहीँ गएर बस भन्दै हुनुहुन्थ्यो।
किन तिनी गएर बस्यो हुन्न रे त उहाँ त्यसो भए त?
भन्न त त्यही भनेको, म त कहाँ बनाएर खान सक्छु त, म छोरी मान्छे छोरा मान्छे पो अब उहीँ बस्न नि सक्छ नि त भन्दै हुनुहुन्थ्यो। बारीतिर काटेको भए हुन्थ्यो नि अलि लामो लामो घाँस अलि।
बाटो तिमीहरूको जग्गा हो काट हो भनेर रिसे थियो कि माथिको काकी, त्यही भएर काटौँ थालेको। खै काटौँ कि जाम?
छोडिदेऊ अब म त्यसो भए भरे नै बालाई लिएर आउँछु अनि काटौँला, अहिले घर जाऊ, पानी पर्न लाग्यो।
काट्न त म काट्छु, हुन्छ। म घर पानी आयो म जान्छु, ओढ्नी ल्याएको छैन। छिटो छिटो गर गाडी चढेँ ल त नि, बेलुका बाला लिएर आएँ है।
हुन्छ।
आमाको कुरालाई पिर नगर, तिनी त्यस्तै हुन्, बुढाबुढी मान्छे त्यस्तै हो, मेरो आमा पनि त्यस्तै हुन्, तिम्रो बा पनि त्यस्तै हुन्। हामी चाहिँ उयो गर्नुपर्छ है। ल
ल त्यो मकैहरू निकालेर हालिदेऊ के, त्यो थारो नफलेको वाला मकैहरू, पानी पर्न आँटो भिजी भिजी।
ल ल ल, घाँस त काट्छु तर एकछिनमा काट्छु म, पहिला गर्छु।
भात त पकाएर राखेर चाहिँ अनमनिकी ऊ जस्तै जर्लक्क परेको तरकारी त्यस्तै झोल मात्रै टौरङ्ग हालेर के गर्ने? आफूलाई त्यस्तो जस्तो पायो त्यस्तै रुच्दै रुच्दैन, मिठै लाग्दैन। कस्तो रुच्ने हो त्यस्तो पनि, आफू माइत गइहाल्छु भनेर जस्तो खुवाए पनि हुन्छ यसले भनेर त्यस्तै पकाइदिए कि हो कि। ए काँक्रो भने पनि खान्छु, परान त अड्याउनु पऱ्यो नि जसरी हो। मसला ससला हालेर भुटभाट गरेर पकाउनु नि तरकारी पनि अलिक जाँगर लाएर।
के गर्दै बसेछौ है आमै? के भुनभुनाएको छौ एक्लै? बाउलाई हो क्या? भात पस्क त खै, पानी आएर भात खान आएको, अब घाँस काट्न जानुपर्छ फेरि, घाँसै काटेन।
तेरो जेठानीलाई चाहिँ महारानी बनाएर राख, सधैँ साडी ढलक्क ढल्काउने, अनि आफू चाहिँ मरिकन सासै नफेरिकन खाइ नखाइकन काम गर क्या।
अलि उता हिँड क्या, अलि उता हिँड।
आज ऊ माइत जान थियो, त्यही भएर बिहानै म गएको। तिमीलाई झन् भात पकाएर राख्नु पर्दैन, उसलाई बेलैमा जा भन्न पर्दैन। पानी आउनु लागेदेखिनौ अब कति बेला पुगेर कति बेला आउँथ्यो त?
कुनै 15 दिन बस्छु, मेरो बुढाले त 15 दिन बस भने मेरो बाउलाई भात पकाएर खुवाउँछु भनेर कति थोक भनिरहेको थिएँ र
खै काट, 15 दिन के को बस्ने हो र बेलुका बुवालाई लिएर आउँछिन्।
किन ल्याउने त्यसको बाउलाई चाहिँ फेरि यहाँ?
तिमीलाई किन ल्याएको छु मैले? नहुने कुरा गर्छिन्।
कस्तो कुरा गर्छु क्या यो चाहिँ फेरि? तैँले मैले नि आमा ल्याएको छु त अनि बाउले भने हो क्या हो तैँले?
अँ
तैँले भने
उसलाई नि त बाउको पिर हुन्छ, मलाई तिम्रो जस्तो पिर हुन्छ त्यस्तै।
के पिर हुने हो? केटा मान्छेहरू लोग्ने मान्छेहरूको त पिर हुँदैन क्या। मलाई पो आमा एक्लै छ, बिरामी भए पनि कोही हुँदैन, कसले हेर्ला भने तँलाई पिर भयो त।
किन
केटा मान्छे त जहाँ पनि जान सक्छ, जे नि खान सक्छ, के पिर त्यस्तो मान्छे
उनको बाउको चाहिँ उनलाई पिर हुन्न?
हुँदैन हुँदैन, त्यस्तो पिर मान्नु पर्दैन बाउको त, आमाको जस्तो चाहिँ हुँदैन क्या।
बाउ चाहिँ फलामले बनेको हुन्।
धेरै कुरा नगर, तँ पनि त्यसकै सपोर्ट नगर। भात र तरकारी पकाए, भात जरक्क काँचै छ, आधी काँचो आधी पाक्या छ भात चाहिँ, तरकारी झोल मात्रै निलो, न भट मसला हालेको त्यहाँ, न भुटुन हालेको छ, न त्यहाँ भुटिया छ, काँचै आधी काँचै छ। के पकायो हो त्यस्तो?
तिमीले पका भए हुन्थ्यो नि त मिठो।
त्यो
अनि
केही गर्न नजान्ने क्या त्यसले त, कस्तो हो त्यो?
खुरै ठुला यिनका
हुन त बाउ मात्रै भएर नि होला, आमा भए पो सिकाउँथ्यो होला र मिठो पकाएर।
आमा अस्ति भर्खरै मरेकी हुनुभयो, धेरै कुरा नगर। तिमी मर्ने बेला भएर त केही जाने छैनौ।
अनि कस्तो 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 सिकाएर मरिछ त त्यस्तो पनि छोरीलाई।
तिमीले चाहिँ के जाने हौ त?
मैले चाहिँ के जाने छैन त, तँलाई पाएर यत्रो बनाएँ,
भएकै सबै मैले खाने हो।
मै खान्छु।
हिँड भात पस्क। तिमीलाई मिठो नलागे नि मलाई मिठो लाग्छ क्या। हिँड, बेलुका बुवा आउँछ नि, धेरै नचाहिने कुरा गर्ने होइन है।
त्यस्तो बुवा नि तेरो बुवा हो र त्यो? होइन, फोन गरेर भए पनि नल्याएर आइज भन्थ्यो क्या।
उसले तिमीलाई आमा मानेपछि मैले उसको बाउलाई बाउ भन्नु परेन।
मान्छे मसित मुख मुखै लाएर आफै पकाएर खा, तेरो नि हात खुट्टा छ, तँ पनि सक्छेस् भनेर कति थोक भनेर गई।
त्यस्तो
त्यस्तो आमा मान्छे जस्तै छ।
म भए पिट्थेँ तिमीलाई, बुझ्यौ नि?
किन पिट्ने नि मलाई?
त्यस्तो व्यवहार देखाउँदा
राम्रोसँगले झन् मलाई चिया खान मन लाग्छ, चिया पकाइदिए नि त भनेर भने, चिया पकाएर दिएन, एक कप चिया खान्छु भनेको त गई जोर जोर पर्दै आफै पकाएर खा भन्दै
भएकै तिमीले उसलाई कस्तो व्यवहार गर्छौ भन्ने कुरा मैले राम्रोसँग थाहा पाएको छु। ल हिँड भात पस्क के छिटो। यति भात पस्केर नि खान दिन्न हौ।
हेर्दैमा नखाम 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 लाग्ने छ।
त्यही त तिमी नखाउ न त म खान्छु। मलाई त भोक लाग्छ, तिमी घरै थेप्चिने यी कच्याङ केच्याङ खाने मुख खाली छैन, अनि खाम खाम कहाँबाट लाग्छ? झ्याम्म काम गरेर आम्नी पेटमा कौँ कौँ भोक लागे पो जे भयो नि खाम भने जस्तो हुन्छ त। अगाखा ढुस ढुसी भए अनि के खाम खाम लाग्छ त? अनि
कस्तो हो आफ्नो आमाको भन्दा नि त जेठानीको चाहिँ सपोर्ट लिने।
जो सत्य छ त्यसैको लिएको हिँड। यी म त यही भेन्टा भुन्टी पनि खाम जस्तो भयो।
म चाहिँ असत्य, त्यो चाहिँ सत्य, जेठानी चाहिँ सत्य, म चाहिँ नराम्रो, आमा चाहिँ नराम्रो।
ए थुतुनो गतिलो छैन कि तिम्रो? हिँड भात पस्क।
तेरै जेठानिको गतिलो छ थुतुनो राम्रो हेरिरहँ जस्तो। आफ्नो छोरीलाई दुःख भएको छ, तँ पनि काम गर भनेर आफू चाहिँ त्यसलाई काम लाउँछु भन्यो त मै गर्छु दिदी मै गर्छु भनेर तँ पनि हो क्या पेलिने, धेरै सोझो हुन हुँदैन।
तिमी चाहिँ बाठो छौ त नि, त्यही बाठो भएर त बुढेसकालमा न बुहारीले सर न छोरीले सर, यही यस्तो घरमा घाटको भछौ।
के सहेको छैन त नि? मैले त तँलाई सहिरहेको छु, तैँले पनि सहनु पऱ्यो नि त।
किन छ अनि मैले निकाल तिमीलाई?
फेरि भरे त्यसको बाउ आबेला जे पाए त्यही मलाई नभन्ने। फेरि
तिमीले उसको बाउलाई चाहिँ जे पाए त्यही नभन्ने, मैले राम्रोसँग सम्झाएको छु। फेरि
त्यसको बाउ त गतिलो छैन, म त भनिदिने हो। म त
तिमीले भनेपछि चाहिँ तिनीहरूले तिमीलाई बाँकी राख्छन्, पिट्ला सन्का छन् त बुढो त ज्याम्मा दिएर
किन पिट्ने नि, किन पिट्ने नि? म त्यसको बुढी हो र पिट्ने? पिट्न पाइन्छ अर्कालाई त्यत्तिकै? म त फेरि के के गरिदिन्छु के के।
चुप लाग।
छिटो आउनु बा, आउँदा आउँदै पानी परेर फेरि कस्तो झ्याउ भयो।
पानी पऱ्यो नि नानी, के गर्नु?
बा त्यहाँ क्या घरमा त्यो देउरानीको आमा आएर बसेका छन्, अलि आमा चाहिँ अलि छुचो छुचो छन् क्या, आमा छुचो भयो नि देउरानी ठिक छे, त्यही भएर केही नभन्नु के, चुप लागेर बस्नु होला ल।
अँ नानी। अँ। ए छोरी, अब यता सुन, अब केही भन्नु भन्दा नि अब सँगै बस्दाखेरि गफ गर्नु पर्यो, कुरा गर्नु पाउनु पर्यो। अनि जे भने पनि त्यो बेला हजुर हजुर भने काना तेलाएर बस्यो नि त।
त्यस्तो कानमा तेल हालेरै बस्नु पनि भनेको होइन के बा, अब ठुलो स्वर नगर्नु, जे भने पनि सहिदिनु क्या, दुई चार वचन सहिदिएर मरिने होइन केही होइन भनेको हो क्या।
ए नानी, अब तिम्रो देउरानीको मम्मी आयो भन्दामा हामी चुप लाएर बस्ने त? म पनि त मेरो छोरी घरमा आएको होइन त। छोरी घरमा आउँदा के त्यो जे भने त्यही मान्ने हो?
ती अलि सन्काइ छन् क्या बा,
ए सन के त्यस्तो सन्काइ भयो भनेर त्यस्तोसँग चुप लाएर बस्ने होइन कि? कहाँ बस्छ चुप लाएर बस्छ?
कुरा बुझ्नुहुन्न क्या फेरि तपाईँले पनि।
म त जे हो भने छोरो मान्छे हो, त्यो पनि छोरी घरमा आएको, म पनि छोरी घरमा आएको।
त्यही छोरा मान्छे भएर त अब छोरी मान्छेको दुई चार वचन सहिदिनु भनेको हो त नि। छोरा मान्छे भयो भन्दैमा फेरि बोलिहाल्न पर्छ भनिहाल्न पर्छ भन्ने हुन्छ त नि।
अनि चुप लाएर सहेर बस्दाखेरि भोलि चाहिँ पिएल्ला त घाँस खान जा भन्ला, भगार स्वर भन्ला, कोदालो खन्जा भन्ला, के त्यो पनि चुप लाएर बस्नु?
होइन, यस्तो हुन्छ, अलि सकेको भ्याएको बेलामा अलिअलि गरिदिँदा नि के फरक पर्छ त? अब सधैँ सँगै बस्ने भएपछि त अलिअलि गर्नु न, के भयो त? काम गरेर मान्छे मरिन्छ र भनेको त।
काम गरेर मरिँदैन, खाना नखानमा खाना खान नपाउँदा मरिन्छ। तर एउटा कुरो याद गर छोरी, अलिक गहिरीसँग त्यो बाउसँग त्यो नबोल भने होइन, बच्चनले मर्छ, बच्चनले गोली हान्छ, बच्चन चाहिँ लाउनु पाएन नि, बच्चन भन्नु पाउँदैन के।
दुई चार वचन सहिदिएर केही हुँदैन क्या बा। अब तपाईँलाई बेलामा पकाएर खुवाउन पाउँछु म पनि यसो, तपाईँ अब उता मलाई पनि त पिर हुन्छ नि, तपाईँ कोही छैन उहाँ पकाएर खानिदिने पनि के गर्नुभयो होला, मलाई पिर हुन्छ। बरु आफ्नै आँखा अगाडि देखेपछि त बेलामा बनाएर खानिदिन पाउँछु, मलाई शान्ति हुन्छ। मेरो लागि भयो भने त्यति गर्नु क्या, चुप लाएर बसेर त्यो दुई चार वचन सुनेर के हुन्छ त नि?
अनि तिम्रो देउरानीको आमाले तिमीलाई जे भने पनि जसो गरे पनि सहनु सक्नुपर्ने। अब मसँग चाहिँ सह भन्ने, अनि उसको चाहिँ मलाई त्यो सहनुको कारण पनि एउटा छेट कुरा हुन्छ।
आउनु क्या आउनु,
लो ठिक छ, म सहिदिउँला, यता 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 सुन छोरी, म सहिदिउँला, कतिपय सहिदिउँला म, ठिक छ।
आउनु क्या आउनु, किन उहाँ पर बसेर भन्नुहुन्छ भनेको क्या?
तर अन्यायमाथि अत्याचार भयो भने सहनु सक्छ छोरी? छोरी त छोरीले भने त मान्दिनँ म अर्काको छोरीले भने कहाँ मान्छु त्यो।
आउनु क्या। त्यस्तो तपाईँ पनि जिद्दी कुरा ठुले कुरा नगर्नु क्या। दुई चार वचन सुनेर मरिँदैन। म यत्रो वर्षसम्म सुनेर बसिरहेको छु त, मरेको छैन, खै जिउँदैछु। अघि बिहान निक्लिने बेलामा पनि उहाँ कति ठुला ठुला कुरा गरेर के के भनेर पठाएकै हुन्। आउनु क्या आउनु जाउँ।
यता सुन नि छोरी, आउनु त छोरीले भने मान्छु, सहनु पनि म सहन्छु। ल छोरीले भने मानिदिन्छु। ल कसले भने बाउको छेउमा छोरीले कुरा गरे, छोरीको छेउमा बाउले कुरा गरे, म मानिदिउँला। तर उसको पनि आन्तरिक व्यवस्था के हो थाहा छैन। तर अति नै भयो भने त सहन सक्ने कुरो हुँदैन छोरी। यो चाहिँ तपाईँ पहिला याद गर्ने अलिकति।
ए बा, मेरो टाउको नखानु क्या। उसै पनि मलाई अब तपाईँलाई उहाँ घरमा माइतीमै छोड्दा पनि मलाई उसै तनाव, यता ल्याउँदा पनि मलाई तनाव नगराउनु, चुप्प लागेर बस्नु ल। मैले जे भन्छु त्यही मान्नु ल। आउनु।
ए ल ल ल, अब मान्ने ठाउँमा मान्छु नानी। हेर छोरी, अब त्यो अन्यायमाथि अन्याचार भयो भने चाहिँ म त सहन सक्दिनँ।
कस्तो राम्रो फुल फुलेर रहेछ क्या, एउटा लगेर जाऊँ न।
त्यो साँच्ची यो के को फुल हो यो छोरी?
गुलाबको फुल नि, के को फुल? यत्रो बुढो भएर पनि चिन्नुहुन्न?
ए गुलाबको फुल। ए फुल्नु लगाएर चाहिँ भर्खरै गाँठो परेको छ।
त्यो त नचलाउनु के, नफुलेको त फुलेको चाहिँ टिपौँ न, लगेर जाऊँ। देउरानी कति खुसी हुन्छन्, पूजा गर्ने बेलामा फुलै हुँदैन दिदी भन्छन्, लगिदिएर गएपछि खुसी हुन्छन्।
अब देउरानी देउरिनीको आमा मात्रै अब समान गर्नु, अब के पनि नभन्नु, चुप लाएर बस भन्नु बालाई। ल ठिक छ, कतिसम्म चुप लाएर बस्ने, कतिसम्म अब सहनु सक्ने सहिदिउँला नि, भइहाल्यो नि।
भोलि पढ्दा पनि त हुन्छ नि, त्यो पनि आउँछ भोलि भएपछि। त्यो जेठानी छोरीले चाहिँ गर्न नहुन्छ यो त्यो पनि छिन एक्लै नजा भन्दाखेरि आफ्नो छोरी फेरि बुरुक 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 पर्दै गयो खेत गर्नलाई। यहाँ पानी पर्न आँटिरहेको छ नजा भने आमाले भन्यो नि टेर्नु न केही कुरा त
बस्नु बा,
बस नानी, नानी बस ल
किन उठेको हो त आमा? बस्नु।
होइन। त्यस्तैमा चोर जस्तो बलात्कारी जस्तो फेरि कसलाई लिएर आयो फेरि यहाँ?
कसलाई लिएर आउने हो? मेरो बालाई लिएर आएको नि।
त्यो बाउ जस्तो पनि छैन, हेर्दैमा कस्तो हो त, डर लाग्दो।
आफू चाहिँ कति न कति भएको जस्तो। बस के बस, धेरै रिस नगर। धेरै रिस आयो भनेदेखि मान्छे छिटै मर्छ अरे, थाहा छ कि छैन? ल्याउ I love you गोरु फुल ल्याउ।
किन लिने नि म? तैँले लिन, मलाई चाहिएको छैन कसैको फुल पनि।
छोरी।
के केलाई ल्याएर दिए जस्तो।
कहिले मायाको नजरले हेर्नु, कहिले मायाको नजरले हेर्न सकिनौ? यो फुल दियो भने मायाको नजरले हेर्छौ कि भनेर
एक थाल मिठो पकाएर खान दिन सक्दिनँ, जाने बेला भात पकाएर राखिदिन्छ, तरकारी पकाएर राखिदिन्छ, खाना नहुने। फेरि किन लिएर आएको क्या? मैले नलिएर आएछु भने तेरो बाउलाई चाहिँ किन लिएर आएको?
तपाईँले भनेर हुन्छ, तर तपाईँको अधिकार लाग्छ।
कस्तो देख्दैमा डर लाग्दो मान्छे पनि, बलात्कारी बलात्कारी जस्तो, चोर जस्तो।
ओए तैँले कसलाई बलात्कारी चोर जस्तो, तँ हेर्दामा राक्षस जस्तो छ, त अलाछिन जस्तो छ, यसो हेर्दाखेरि त बोक्सी जस्तो छ, त बोक्सी हो भन्नु किन मिल्दैन?
के बोक्सी? को बोक्सी? त भन्छस् मलाई? तेरो छोरीको देउरानीको आमा हो म, चिनेछस्? मलाई त भन्ने आउन साथ ओइ मलाई त भन्ने तेरो बाउ चाहिँ को हो?
म पनि त जेठानिको बाउ हो त।
मलाई त भन्न मिल्छ?
ओए
आजसम्म मलाई कसैले त भनेको छैन, त्यसले किन त भन्छ आउन साथ?
अनि तपाईँले चाहिँ के आउने बित्तिकै के हो त त्यो बलात्कारी चोर जस्तो भनेको त फेरि?
किन बोक्सी भने मलाई?
यता सुन त, मलाई आउनु साथै यहाँ बस्नु पाएको छैन, यो को यो बलात्कारी चोर जस्तो भन्नु चाहिँ कारण के?
तेरो अनुहारै त्यस्तो छ त किन भन्नु त? भनिहाल्छु नि मैले।
तेरो पनि त्यस्तै अनुहार छ, बोक्सी जस्तो अनुहार छ, दनुवारी जस्तो अनुहार छ।
तँ त नभन् मलाई, तँ भन्न मिल्दैन तैँले मलाई।
को
जा, तँ जुन बाटो आऊ त्यही बाटो।
तँ चाहिँ जा न यहाँ, तँ चाहिँ जा।
म त अस्ति नैदेखि आएर बसेँ, किन जाने? यो त मेरै घर जस्तो भइसक्यो, सधैँ बसिसक्यो।
हामी पनि आफ्नै घर छोरी घर आएको, तँ पनि छोरी घर आएको छ।
त आउँदा आउँदै के, जा तँ जा, तँ जा।
अब
यतिन्जेल चाहिँ आउन पऱ्यो नि, तँलाई अहिले आउनुपर्छ।
राक्षस राक्षस अनुहार छ त, हनुमान त काला छन्।
तपाईँको कालो पुगिसक्यो।
तेरो छोरी चाहिँ धपक्कै पले राम्रो, म चाहिँ काली अझ आफै राम्रो छस्।
हाम्रो छोरी हेर कति राम्रै छ, उल्टै अरू छोरी घर आएर बस्ने त्यही त्यो अब बलात्कारी चोर जस्तो भन्ने।
मलाई किन राक्षसनी बक्सिनी भनिस्? किन भनिस्?
तपाईँले पहिले भने हो नि त,
पहिला पहिला कसले भने?
मैले जस्तो लाग्यो त्यस्तै भन्ने।
मैले पनि तँलाई जस्तो लाग्यो त्यस्तै भने, त बोक्सी जस्तो
मेरो बाउलाई जस्तो लाग्यो त्यस्तै
तँ किन बढी भएर बोल्छस्? किन ल्याइ? किन ल्याए तैँले?
ल्याउँछु।
किन ल्याइस्?
तपाईँकै छोराले भनेर ल्याएको हो।
अनुहार हेर्न, अनुहार महाकाली जस्तो काला चाहिँ।
ओइ थु गर्छस्, थु गर्छस्।
गर्छु के गर्छु,
छोडिदिनु के बा, बस्नु लु, चुप लाग्नु।
म त ओइ
गर्छु के गर्छु तैँले?
यस्ता राक्षस जस्तोसँग कुरा गरेर साध्य हुँदैन क्या, बस्नु।
तेरो बाउलाई के पठाइदियो होइन भनेदेखि म त फेरि मलाई जे
ए छोरी,
किन पठाउनु मेरो बाउ?
पाए त्यही बोक्सी लायो भनेर म त्यसलाई
अनि अनि तैँले चाहिँ अनि मेरो देउरानी आमा आएछ, जे कुरो भन्यो नि दुई चार शब्द सहनु है भने यस्तोको कुरा सुन्छ म देख्दै राक्षस त
मेरो छोरीलाई चाहिँ खेत गर्न पठाएको छ एक्लै एक्लै, आफू चाहिँ बाउलाई लिने गएको, कहाँ कहाँ लिने गएको भने यो तेरो बाउलाई पठा अब खेत गर्न, मेरो छोरीलाई घर बोलाइदिए।
यता सुन्नु छोरी,
म त मेरो छोरीलाई काम गर्न लाउँदिनँ अब, तँ जा खेत गर्नलाई, काम गर्नलाई।
यता सुन्नु
ए तिमीले भनेर हुन्छ? तिम्रो अधिकार लाग्छ?
किन नहुनु लाग्छ।
ए छोरी यता सुन्न, यो अलाछिन केटी यो घरभित्र घर पाउनु साथै घरको लक्षण सबै सहज जस्तो छ, अनुहारै त्यो त राक्षस दैत्य जस्तो।
ओइ बोल्छस्, बोल्छस्, राक्षस भन्छस्।
बोल्छु बोल्छु
हात नउठाउनु क्या, आफूलाई चाहिँ केही भन्न नहुने, अर्काको बाउलाई चाहिँ जे भन्न नि हुने, हात नउठाउनु हुने।
त घरकै सहजाला जस्तो छ तेरो अनुहार त, तेरो बोली त।
तँ यहाँ बसिरहेछु भनेदेखि कतिजना बिगार्छस् यो गाउँको मान्छे। तँ त जा, अहिले जा। तँलाई
तँ पनि यहाँ,
त्यस्तो बोल्ने मेरो बाउलाई चाहिँ।
त हेर, तँलाई जेल जान पर्ला, तँ जेल जान पर्ला, विचार गर तैँले।
ए तँ पनि यहाँ बसिस् भने कतिजनाको छोरीपट्टि छोरी चेली भेदेर बिमारी पार्छस्।
ओइ म बोक्सी हो के भेटी बोल्छस् धेरै?
हो तँ बोक्सी नै हो। हो के गर्छस् अहिले पनि बलात्कारी चोर भन्नु मिल्छ?
बोक्सी भन्न मिल्छ अहिले जमाना? भन्न मिल्छ?
चोरको ठाउँमा लगाइदिनु न त, मेरो बाले के चढेका छन् त?
ल
त्यस्तो कुरा गर्नुहुन्छ।
देख्दैमा अनुहारै त्यस्तै छ, के थाहा के छ?
अनि तपाईँको पनि अनुहार त्यस्तै छ अरे त, मेरो बाले देखेर त नि
जस्तो देखेँ त्यस्तै भने मैले।
म बोक्सी जस्तो छु त?
त्यस्तै देखिन्छ, कपाल बोक्सी जस्तै छ क्या, जुक्रुक्क परेको।
ओइ भन्छस् तँ पनि भन्छस् बोक्सी भन्छस् मलाई?
अब भन्नै पर्यो नि, अर्काको बाउलाई चाहिँ जे पनि
हो
जा काम गर जा,
भन्नु।
त
यसलाई धान गोड्न पठाइदिए, अनि तँ चाहिँ भित्र सब काम गर, भात पका।
तिमी पनि जाऊ न त
त
यसले गर्छ अब खेत पनि यसले गर्छ, कोदो नि यसले गर्छ, मकै पनि
धान गोड्न।
ए
यसले भाँच्छ, घाँस पनि यसले काट्छ। मेरो छोरीलाई त काम लाउन मिल्दैन अब त, यसैले गर्छ सब कुरो।
मेरो चाहिँ बाउले पनि गर्न हुने, अनि तिम्रो चाहिँ छोरीले नि गर्न नहुने, लाज नआउने।
किन आएको त नत्र, किन आएको? कहाँ गर्छ त मेरो छोरीलाई? कति दुःख दिन्छौ तिमीहरू।
गरेको अन्नपात घरभरि राख्दाखेरि घरभित्र पकाउनु साथै सय खत्तै जाला त अलाछिन।
तै छस् लक्षिनको, तै छस् लक्षिनको।
पहिले अर्कालाई हेर्नु अगाडि आफ्नो ऐना पनि अनुहार पनि ऐनामा हेर्ने गर क्या बुढी माउ।
हेर्नै पर्दैन, म यसै राम्री छु, किन हेर्न पर्यो?
राम्री राम्री यस्तो कपाल देख्दा यो बोक्सी जस्तै देखिन्छ, देखेन त?
फेरि नभन है बोक्सी बोक्सी धेरै चोटि।
दुनियाँलाई भेदेर खाएको त बोक्सी बोक्सी क्या
मैले त भन्न मात्रै नसके हौ,
बोल्छस् बोल्छस् बोक्सी भन्छ।
भन्छु क्या
हातै चाहिँ नउठाउ कि यहाँ बस्नु चुप लागेर।
किन मलाई बोक्सी भन्छ त? किन बोक्सी भन्छ त?
मलाई किन बलात्कारी भन्छ?
तिमीले चाहिँ किन चोर बलात्कारी भनेको त?
जस्तो देखेँ त्यस्तै भने मैले पनि।
मेरो बाउले कसलाई बलात्कार गरेर हिँडेका छन्? के चोरेका छन् देखाउ, पत्ता लाउ पहिले।
के थाहा अब को कोले गर्छ थाहा हुन्छ। दुई चार दिनमा यसलाई यो जेल जानुपर्छ।
जेल जान पर्छ।
मलाई यहाँ आउन साथ मलाई त बोक्सी रे, राक्षसनी रे, यस्तो रे उस्तो रे, अलक्षिणी रे।
तँलाई त हेर यो थाममा बाँधेर तँलाई जिउँदै जलाउनु पर्छ।
ओइ कसलाई बान्ने हो? कसलाई बान्ने?
चुप लागेर बस के, किन
तँलाई
कसलाई बान्ने?
हात उठाएको हो?
किन बान्ने भने त मलाई? किन जलाउने भने त जिम्दे?
आफै ठुलो ठुलो स्वर गर्ने, अनुहार देख्न पाएन ठुल्ठुलो स्वर गर्ने, अनि फेरि आफै आफूलाई चाहिँ केही भन्न नहुने।
आएर एकछिन के हो कसो भन्नु पर्छ, ठाडे खुट्टाले।
म यत्रो बेर आएर बसिसकेँ, यत्रो वर्ष छोरीहरू बस्दा मैले केही भनेको छैन। यो चाहिँ अहिले आउँदा आउँदै मलाई 12 थोक भन्न मिल्छ? यसले मिल्छ?
तिमीले चाहिँ किन भनेको त?
यसले भन्न मिल्छ?
सुरु गरेको तिमीले हो।
तैँले किन भन्यो?
तिमीलाई चाहिँ केही भन्न नहुने भएपछि अर्कालाई नि नभन क्या। आफ्नो मन त्यसरी दुख्छ भने अर्काको चाहिँ मन दुख्दैन, अरूको चाहिँ मन हुँदैन।
मेरो छेउमा नबस्नु, जा
मेरो छेउमा नबस, जा निस्केर, तँ कहाँ जानुपर्छ,
तिमी जाऊ न त त्यसो भए।
नबस यहाँ, नबस्नु।
यत्रो वर्ष तिमी बस्यौ, अब मेरो बाउ बस्छन्, जाऊ तिमी निक्लेर।
जा जा।
किन निस्किने नि म?
किन ननिक्लिने त?
किन निस्किने? तेरो बाउले निकाल्ने।
तँ निस्किनै पर्छ, बाध्य भएर निस्किनु पर्छ।
होइन भने यदि बस्ने हो भनेदेखि ठेगानमा चुप लाएर आफ्नो मन मुख सम्हालेर बस।
तेरो बाबु सम्हालेर बोल भन्, हेर फिचार गर, फेरि मैले जानेछु नि, जुत्ताको माला साला लाएर पठाइदिउँला फेरि।
तिमी मलाई त अब यत्रो वर्ष जे जे भन्यौ भन्यौ मैले सहेको छु, तर मेरो बाउलाई चाहिँ त्यस्तो केही नभन है, चुप लाएर बस, बस्छौ भनेदेखि होइन भने निक्लेर जाऊ।
यस्तै थुतुना यस्तै बोली गऱ्यो भने खुट्टा माथि र टाउको तलतिर गरेर तँलाई जिउँदै आगो लाएर पोलिदिन्छु।
कसलाई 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 आगो लगाउने, कसलाई आगो लगाउने, कसलाई आगो लगाउने?
तँलाई
बोल्छस् धेरै बोल्छस्, जा जा गइहाल।
त हात नहाल यहाँ, हात नहाल।
यो त गाउँैभरिको मान्छेले मलाई चिनेछ, मलाई मान गर्छ, मलाई त ए कति माया गर्छन्, फलानीको आमा भन्छन्, कति सम्मान गर्छन्। तँलाई त ए तँलाई देख्यो भने त सबजनाले लहर दिन्छ, तँलाई त ढुङ्गाले हानेर मार्छ तँलाई त।
ए तँलाई यहाँ राख्यो भने त दुनियाँ बच्चाहरू भेजेर तँ मर्छु।
ओइ फेरि बोक्सी भनिस्, बोक्सी कस्तोलाई भन्छ, कस्तोलाई बोक्सी भन्छ? बोल्छस् बोल्छस् बोल्छस्।
ए तँ पनि बलात्कारी भने कस्तोलाई भन्छस्? कस्तोलाई भन्छस् बलात्कारी? चोर कस्तोलाई भन्छस्?
ए आमा के साह्रो गरेको क्या, हात चाहिँ नहाल क्या मेरो बालाई।
ए अन्याचार गर्ने
यसले किन मलाई यस्तो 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 गर्छ त, किन गर्छ त? आफ्नो बाउले चाहिँ,
तिमी चुप लाएर आफ्नो ठाउँमा बस न, आइमाई भएर ऊ जुर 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 गरेर टाउकोमा टेक्न गएपछि भनिहाल्छन् नि।
आफ्नो बाउले चाहिँ यसले चाहिँ मलाई यो ओइ बोल्छस्, सुन्छस् सुन्छस्?
न एउटा बोलीको राम्रो छ, न एउटा बोलीको रक्षा छ, न घरभित्र बस्दा सहकार छ, अलाछिन।
त्यो घरमा सबै सिद्धाएर अलक्षिण लाएर यहाँ अलस खानालाई खानेकुरा नभएर मलाई चाहिँ अलक्षिण भन्छस्।
अनि तिमी चाहिँ के हो नि, तिमी त यत्रो वर्ष आएर बसिसक्यौ त, मेरो बाउ त भर्खरै आएको हो।
अनि तँ नि तँ चाहिँ कसो गरेर बसेको?
म मेरो छोरीको घर बसेँ, मेरै घर हो, मेरो ज्वाइँको घर हो।
त्यो ठुल्ठुलो कुरा नगर है, बस्न मन भएदेखि चुप लाएर बस, होइन भने जाऊ। यत्रो वर्ष बसिहाल्यौ, अब तिमी 3 वर्ष बस्यौ, मेरो बा अब 3 वर्ष बस्छन्, भर्खरै आएका छन्।
म त छोरी घर 6 वर्ष बसेँ, 6 वर्ष।
यो 3 वर्ष होइन, यो त 6 महिना बस्यो भने पनि, 3 महिना बस्यो भने पनि यसलाई के कतिजना बात लाग्छ यसलाई।
लाग्छ बात,
यो त देख्दैमा यसको अनुहारै
तिमी धेर जान्ने नभऊ, फेरि तिम्रो लगेर तिमीलाई सुधार केन्द्रतिर हालिदिन पर्ला, यिनको दिमाग ठिक छैन भनेर।
कसलाई हाल्ने ओइ?
तिमीलाई मेरो बाउलाई किन हाल्नु?
तेरो बाउलाई हाल्न
अलि त्यो जिब्रो झिकेर सुकाउनु पर्ला
किन लिएर आयो? कसको जिब्रो चाहिँ, कसको जिब्रो चाहिँ बोल्छस् त भन्छस्?
तेरो।
धेरै अम्लो ठाडो नभन अहिले फेरि,
अलि बोल्दाखेरि राम्रोसँग बोल।
आफै राम्ररी बोल्न, मलाई सिकाउँछस् धेरै। जा धान गोड्न जा, मेरो छोरी धान गोड्न गइरहेको छ, जा छिटो जा छिटो जा छिटो जा।
जान्न तँ, जान तँ गफ, त्यो गफ चुड्केर मात्रै खानु हो, तँलाई कसले खाँदिन्छ?
ओ भित्र त्यहाँ भाँडाको भाँडासाँडा होला सबै माझ है। मेरो छोरीलाई चाहिँ खेत गोड्न पनि पठाउने, भाँडा माझ्न लाउने सब कुरो गर्न सक्दैन,
घिच्ने बेलामा तिमी घिच्छौ, घिच्ने बेलामा तिमी घिच्छौ, म माझेर ठिक्क पारिदिन्छु नि।
ए म त
मान्नु परेन।
छोरी घरमा यता सुन, छोरी घरमा त म त उपर खुट्टी लाएर खाने हो।
लाउनु बाई पानी खानु, यत्रो बाटो आउनु भएको पानीसम्म खान पाउनु भएको छैन, ठुल्ठुलो कुरा गरेर जाजा धान गर्न के हो तिम्रो संस्कार?
किन आएको त यो?
छोरीहरूलाई राम्रो संस्कार दिन पर्ने।
घरमा खाने पानी पनि छैन, त्यही भएर आएको यहाँ पानी खान लागि नि। केही पनि छैन खानेकुरो घरमा तेरो।
छैन नि, तिम्रो पो भएर यहाँ
तेरो छोरी ज्वाइँलाई पनि संस्कार यही हो।
फेरि हेर मलाई छोएको, हेर मलाई छोएको, हेर यसले
त्यो
तिमी चाहिँ छोप्न जान्छौ अनि तिमीलाई नछोर के गर्छौ? झऱ्याम्म दिनु जस्तो आमा पनि नभनिकन यत्रो समय त आमा हो भनेर चुप लाएर बसेको हो।
मलाई त बस्न खान दिएको थिएन, झन् बाउ समेत पाएर मलाई कम हेपेको थियो। मेरो छोरी त आओस् न, म पनि जान्छु।
सम्मान पाउन त आफू नि गतिलो हुनपर्छ।
तेरो यस्तै बोली यस्तै संस्कारले त यहाँ त बस्ने होइन, तँलाई निकालिदिन्छ। यही हो तेरो
हामीलाई चाहिँ राम्रो संस्कार सिकाउन पर्ने के भएको के आमा?
तेरै बाउले सिकाएर चाहिँ राम्रो गतिलो रहेछ।
सुन यहाँ,
मैले त पहिले सोचेको थिएँ के भनेदेखि अब मेरो नि आमा बितिहाले, अब त्यो देउरानीको आमा नि मेरो आमा जत्तिकै हो, मलाई नि माया गर्छिन् होला, छोरी सम्झिन्छन् होला, म नि तिनलाई आमा नै सम्झिन्छु, ठिकै छ। अब दुःख पाएर किन माइती बस्छन् त एक्लै, यी ल्याऊ, यी राम्रो हेरविचार गरौँला, बेलामा खाना दिउँला, उ गरौँला भनेर झन् ल्याउन लाए। तिमी त उँधो मुन्टो पारेर खाल्टो खने गार्ने खालको मान्छे रहेछौ त नि।
म त मेरै छोरी जस्तै होला भनेर कति माया गर्थेँ मैले।
त्यही भने मर्देलाई हाल्न त्यहाँनिर पोलिदिन्छ जस्तो के।
अँ बोल्छस् धेरै?
एउटा मेरो हाम्रो संस्कार छ, सानोलाई सम्मान गर, ठुलोलाई मान गर, त्यो बोली कच गर।
तै छस् गतिलो, बोली सुन्दैमा छ सम्मान गर्ने जस्तै,
अब त्यो कुकुरले जस्तो दार देखाएर बोल्नु अलि राम्रो सिक।
तेरै राम्रो छ।
म गोठा जान्छु,
यसलाई पठान, घरको काम गर क्या यहाँ, भाँडासाँडा माझ भात पका।
म गोठा जान्छु क्या, म देउरानीलाई पठाउँछु,
मेरो छोरीलाई अहिले भोक लाग्छ,
छोरी यसलाई पठाइदिए, यसलाई
म सुन्तालाई पठाउँछु क्या, उसैले बरु कुरा मिलाउँछ, म सक्दिनँ।
यसलाई लिएर जा, यसलाई लिएर जा। म त यसको छेउमा बस्दिनँ, यसलाई लिएर जा।
जान्न
धेरै नउठाउ अहिले,
जान्न,
यसलाई गोठको काम गर्ला, मेरो छोरीले पठाइदिन्छ, जा।
म पठाइदिन्छु सुन्तालाई, उसैले कुरा मिलाउँछ बरु, म सक्दैन तिमीहरूको यो घरले।
यसलाई लिएर जा नि त, यसलाई
एकछिन बसेर के हुन्छ त, तिमीलाई खत्त पारेर खान्छ त।
खानै सक्छ यसले त।
उसै उठ्छ म त
खाना सक्ने त पशु हो।
निल्नु पर्ने खालको व्यवहार छ।
जा जा, तँ पनि छोरी सँगसँगै जा, जा भने नबस क्या, जा जा
जान्न, यही बस, तँ चाहिँ जान्न जान्न।
तँ जा। कस्तो कस्तो मान्छेहरू लिएर आउँछ कि यो घरमा भने।
अनि यो घरमा कस्तो कस्तो
मैले त आफ्नै छोरीको घर भनेर पो बस्यो त। यो दुनियाँ मान्छेलाई ल्याउँछ भने थाहा पाए म अस्ति नै आउँदैन थिएँ।
यो घरमा कस्तो कस्तो मान्छे पालेर कस्तो कस्तो संस्कार सिकाएर बसेको छ के। यही हो, राम्रो बोल।
बोल्छस् धेरै, बोल्छस् धेरै, अम्लो ढाडो नभन अहिले फेरि। मलाई त यहाँ बलात्कार गर्यो, हातपात गर्यो भनेर गुहारी लगाइदिएर सबलाई बोलाइदिउँला फेरि।
ल त तेरो कतिको हितमा र त, ल ल कतिको, ल त कतिको हितमा छ, कतिको सक्दो रहेछ
बोलाइदिनु त, किन हिम्मत नहुने? तँलाई त अहिले भर्खर कालो मोसो दलेर जुत्ता माला लाएर लहरिदिन्छ तँलाई त। किन नहुने हिक्मत? कति छ कति छ।
कस्ता रहेछन् मान्छे पनि। अस्तिसम्म त्यस्तो भरपक्का पारे आजलाई आउँछु भनेर, अब आज फेरि ए आउँदिनँ म त माथि काकीको मेला जान पर्ने भयो अरे। अर्काको मेला जान पर्ने थियो भने किन दुई दुईतिर बोल्ने, कि यता नाइ भन्नुपर्छ कि उता नाइ भन्नुपर्छ, सबैतिर मुख हाल्ने आउँछु आउँछु भन्ने, अनि कहीँ नि नजाने छ्या। कहिल्यै जिन्दगीमा एकचोटिको मात्रै अन्जानको भेटो जस्तो कि एउटै ठाउँको एउटै गाउँको मान्छे भइसकेपछि त विश्वासको कुरा हुन्छ। मतलबै छैन, अचम्मै रहेछ। कम्ता रिस उठेको छैन नि मलाई, भन्नुपर्छ नि। औ हिजो अस्ति नै कि हिजै मात्रै भनिदिएको भए नि ल म भ्याउँदिनँ म आउँदिनँ भनेको भएदेखि मैले अर्कै मान्छे खोज्थेँ। ए आउँछु किन नआउने हो र गर्ने, अस्ति पनि पक्का गर्नु है दिदी पक्का गर्नु भनेको मैले कतिचोटि भन्ने हो र आउँछु भनेपछि आउँछु गरिन्, अनि अहिले फेरि यस्तो गर्छिन्, छ्या पागल जस्तो रहेछन्।
एउटा नि पनि फेरि भोक लागेर मर्न लागिसक्यो। ती खेताला आइहाल्थे नि अहिले हामी खाना खाएर आएपछि। फेरि किन कन्फर्म गर्न जाने पर्ने हो यति बेलै बेलै नभइकन आउने बेला नभई। के हो के हो, झ्याउै लाग्छ म त। आउँछु भनेको त आइहाल्थ्यो होला नि। ए आइपुग्यौ?
नआउने रे मर्नलाई,
आउँदैनन् रे?
बिहानैबाट आउँछु भने केही बिहान आइने, म त बिहान नआउने दिउँसो आउने होली कि के गर्ने होली भन्नु तपाईँले नजा भन्दा भन्दै त्यही भएर गएको कि।
छोडिदेऊ न त, अब तिनीहरू नआएर के भयो त नि? हामी नै दुईजना छँदैछौँ, अब दुईजना मिलेर गोरौँला नि त, के भयो त?
माथि काकीको मेलामा चाहिँ जाने हो अरे कि, फेरि दुईतिर बोल्ने हो त त्यस्तो गरेर कि एकतिर बोल्नुपर्छ।
छोडिदेऊ क्या, जाउन्।
म त यो गाउँको मान्छे देख्दा नि रिस उठेर आउँछ भने चाहिँ।
अब बिहान बेलुका आफै बिहान बेलुका बिहान बेलुका गर्दै गोर्नुपर्छ क्या, दिउँसो घाम पनि हुन्छ।
झन् मैले फेरि अस्ति हो कि अस्ति नै हो कि अस्तिको दिन भेटेर के गर्छु भन्दा ए कतिचोटि भन्नुपर्छ र एउटै कुरा, आउँछु नि आउँछु भनेपछि कन्फर्म गर्नु है तपाईँ नआउने भए अरूलाई भन्छु, यो बारम्बार खेतमा जान नि म त झिझै लागेछ भन्ने कुरा नै गरेको कि मैले गर्नलाई चाहिँ। कस्तो पातकी जस्तो रहेछन्, म त लास्टै रिस उठेछ भने।
देऊ क्या, अरूमाथि रिस नखनाउ, छोडिदेऊ। अब जम घर घर गएर खाना खाएर अनि बरु खेताला भनन् भनेदेखि घाम बरु अलि ऊ भएपछि जम्ला। अब दिउँसो घाम हुन्छ,
अँ के यो चाहिँ अब यो अर्म पर्म नगर्ने, अब आफ्नै गर्ने बिहानबाट बेलुकासम्म।
आफ्नै गर्नुपर्छ। बिहान एकचोटि गएर गोरम अनि आम खाना खाम, दिउँसो दिनभरि घाम लागेसम्म बसौँ।
अँ अँ 2-3 दिन त्यही गरिने हो भने भ्याइहालिन्छ हिँड्नु।
भ्याइहालिन्छ क्या। खुइ खुइ गरियो भने हामीले त नगरेर पो त यो फेरि बालिन गएँ म हिजो अस्ति, त्यही भएर पनि अलि झ्याउ भयो क्या।
माथिको त विष्णु आन्टीले चाहिँ भर पकाएकी छैन है त, त्यसको भर नपरे भन्थिन्। मैले फेरि दुखी गरिब मान्छे किन त्यस्तो गर्लान् र, निवेकी नै गरेर खाने हुन्, किन दुईतिर उ गर्लान् र भनेको, तिनी फेरि गर्ने चाहिँ रहेछन् के, बडो बेइमानी चाहिँ रहेछन्।
छोडिदेऊ त्यस्तो कुरालाई मनमा लिएर बेकार तनाव नल्याउ क्या। अब आफै दुई दुईजना छँदैछौँ, दुई दुईजना भएपछि बिहान बेलुका जाँदै 2-3 दिनमा सकिहालिन्छ।
मलाई फेरि एकदमै रिस उठ्छ क्या, यो छलेको मन नै पर्दैन क्या, कि सिधा भन्नु।
त्यही भएर मैले हिजो अस्ति नै मुख हाल्न नजाऊ भनेर भनेको हो नि, तिमीलाई मानिनौ, छिटै सकिन्छ भनेर उ गर्यौ।
कमला। मेरो कमला
ल ल बाँडिदिनु बाँडिदिनु। मलाई त हिजो त तपाईँको छोरी देखेर रिस उठ्यो हो क्या जात्रै। तपाईँलाई त मलाई देख्दैमा माया लागिरहेको थियो, सोझो राम्रो इमान्दार कस्तो राम्रो मान्छे जस्तो लाग्थ्यो। तपाईँको छोरी देख्दा रिस उठेर मैले त्यस्तो भनिहालेँ, माफ गरिदिनु होला। अब के गर्ने त, अब मलाई त्यस्तो त मनले त भने होइन, बाहिर मुखले मात्रै हो तपाईँलाई गाली गरे जस्तो गरे, भित्र त एकदमै धेरै मन पराएको थिएँ मैले त। अनि तपाईँको छोरी चाहिँ के भएको है? तपाईँको त्यो बुढीको आमाको त गएको होली है त्यो?
कमला अब भन्यो भने के भन्नु, भन्नु भन्यो भने भन्नु नहुने, नभने टुपी नरहने भने जस्तो। अब म कमला तिमीलाई धेरै माया लाग्छ मलाई, अब तिमी नरिसाउ। हे मेरो छोरी त आमाको त गएको छ कि, आमा त्यस्तै छ, छोरी पनि त्यस्तै छ। तिमीलाई त मैले त आँखामा झल झल लाएर तिमीलाई त माया मार्न नसक्ने भएर कमला, यी कपाल बाँडिदिन्छु, जुम्रा हेरिदिन्छु, तिमी नरिसाऊ, तिमी बिना म बाँच्न सक्दिनँ।
म त रिसाएकै छैन नि, कहाँ रिसाउँथेँ नि। मैले त भनिहालेँ नि तपाईँकै छोरी देखेर रिस उठ्यो भनेर। तपाईँसित त किन रिसाउने र, म रिसाउँदिनँ नि। यति राम्रो मान्छेसित, यस्तो इमान्दार, यस्तो सोझो देख्दैमा कति भला दामी, कति राम्रो हो।
अब के गर्ने कमला, अब त्यो आमा चाहिँ
यो त तपाईँले त बाँट्न पनि आउँदो रहेछ राम्रो। खै यति चाहिँ मै बाँड्छु, बस्नु त्यहाँ बस्नु भयो, मै गर्छु ल्याउनु।
पप अलिकति अब
भयो क्या भयो,
मेरो छोरीको त कुरै नगरौँ न, आमा चाहिँ पनि त्यस्तै, छोरी पनि त्यस्तै, एउटै मूलको पानी खाएको, एउटै ड्याङको मुला, एउटै
ल्याउनु बस्नु यहाँ अलि सजिलोसँगले।
बाजेको सन्तान जस्तो क्या। अब के भन्नु त, अब म त केही पनि भन्दिनँ। अब म त तिम्रो बारेमा त धेरै कुरा छ है कमला, यता हेर त,
हेरिरहेको छु, कति हेरौँ, हेरेको हेरै छु। मलाई त हिजो त्यति भनिहालेँ तपाईँको छोरीको रिसाले क्या, हजुरको रिसाले त होइन, त्यति भनिहालेँ, के के भने के के भने, मुख पनि मेरो छुचै छ फेरि क्या। जो पाए त्यहीसित म मिल्नै सक्दिनँ, तपाईँसित त देख्ने बित्तिकै मलाई त साह्रै मन परेको थियो। अनि बेलुका भात खाने बेला पनि पिलिक पिलिक हेरेको छु, मलाई हेर्नुहुन्छ कि जस्तो लाग्छ, मलाई हेर्नुहुन्छ कि जस्तो लाग्छ, हेर्दै नहेरिकन खानुभयो। अनि फेरि सुत्न गएँ, बिस्तारामा गएपछि पनि सम्झेको छु, सम्झेको छु, निन्द्रै लाग्दैन, सम्झेको छु, फकाउन आउनुहुन्छ कि किन त्यस्तो भन्यो भन्नुहुन्छ कि जस्तो लाग्छ। आउँदै आउनु भएन। अनि म आफै गएको नि, तपाईँ चाहिँ किन नआउनु भएको त? अनि
मलाई त यति आउनु मन छ नि, यति भेट्नु मन छ नि, अब भेट्नु साथै अब बलात्कारी जस्तो भन्यौ, त्यही भएर नआएको म त।
चित्त नदुखाउनु क्या, मैले तपाईँको छोरीको रिसले भने हो, जे जे भने पनि भने। अब मैले कहिले त्यस्तो भन्दा पनि भन्दैन। अब हामी मिलेर बस्नुपर्छ, त्यसरी झगडा गर्न पनि हुँदैन। अब त्यस्तो गर्ने होइन क्या। मलाई त हिजो राति निन्द्रा नलागेको देख्दा त यति धेरै टेन्सन भएको थियो कि मलाई तपाईँको पिरले जात्रै भएको थियो मलाई त साह्रै नै। अनि बल्ल तपाईँसित आज त कपाल पनि बालिदिनु भयो। अब त अनि नजिकै बस्न मन मात्रै लाग्छ, अलि पर पनि बस्न मन लाग्दैन
मलाई पनि त्यस्तै छ भने कहिले भेटौँ कहिले भेटौँ र कहिले गफ गर्नु जस्तो लाग्छ। एकैठाउँ आएर टुप्लुक्क भेट्दै भने त अति मनमा त आँखा झ्याल झ्याल छ। अब यो एकैछिन अब चोर जस्तो, यो त बलात्कारी जस्तो भनेपछि त मलाई अलिक चित्त दुखिहाल्छ
मलाई त। चित्त त दुख्छ नि, तपाईँले पनि मलाई बोक्सिनी जस्ती के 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 राक्षसनी जस्ती त भने हो नि भन्नु त के। अब बराबर भइहाल्यो नि त, त्यो कुरालाई बिर्सिदिनु नि त नि। एउटै कुरा सम्झिरहने हो र मैले भने चाहिँ सम्झिने। अनि हजुरले नि भन्नुभएको थियो, मलाई त त्यो त केही जस्तै लागेको छैन। तपाईँले भनेको त मलाई चित्तै दुखेको छैन, मलाई त माया गरेरै भन्नुभएको जस्तो लागिरह। जे जे भनेको कुरा होइन, मलाई त केही चित्त दुख्दैन।
हो। त्यसो भए
तपाईँ पनि चित्त नदुखाउनु।
अब त्यसो भए अब हामी सदा सर्वको लागि जे जे भन्यो भन्यो होइन,
अब बिर्सिने
तिमीले पनि भन्यौ मैले नि भने, अब यो सबै बिर्सेर अब नयाँ नयाँ संरचनामा, नयाँ नयाँ प्रगतिमा, नयाँ नयाँ कुरामा, यो पहिला त्यो रूढिवादी
हो। अब त त्यो माया प्रेमको कुरा गर्ने हो क्या, त्यस्तो के को त्यो अरू कुरा गर्ने हो र त अब हामीले पनि त्यही भएर
त्यही त, अब पहिलाको जस्तो रूढिवादी संस्कार जस्तो फलानाले यस्तो भन्थ्यो, त्यसले यस्तो भन्थ्यो, कान सुनेर भन्ने हो होइन। ल ठिक छ, अब चाहिँ हेर कमला, अब चाहिँ
ल ल ल ल मैले पनि जे जे भने पनि माफ गरिदिनुहोस्, तपाईँले पनि सबै भने जति कुरा मैले माफ गरिदिएँ। सिद्धियो त अब त्यो कुरा सिद्धिसक्यो।
ल सिद्धो त। त्यसो
अब छोरी आई छोरी अलि त सर झगडा गरे जस्तो गर्नुपर्छ, बुझ्यौ नि।
भात पाएको हिँड्नु, भात पस्किनु त खान पर्यो।
अनि यो धोक्रे बुढाले पकाए पनि हुन्छ नि, मैले चाहिँ किन पकाउनु पर्ने नि भात, खालि मलाई नै भन्ने।
तैँले पकाउनु हुँदैन खाना, छोरी आएर खाना पस्यो त्यहाँ, तैँले पकाउने हुन्थ्यो, तैँले दिए नि हुन्थ्यो।
म त सक्दैन पकाउन।
अनि
त त्यो चाहिँ तिमी किन आएको त यहाँ, किन आएको त? खाना मात्रै आएको?
म त सक्दिनँ, तैँ पका, तैँ खान्दे।
यस्तो हाना थाप गर्छौ क्या दुईजना गएर, एउटाले भात पकायो एउटाले तरकारी पकायो के?
अह, त्यस्तो गर्न सक्दिनँ, यसैले पकाउँछ भात तरकारी सबै, म त केही नै पकाउँछु
तिमी चाहिँ के होरप्ने मात्रै हौ, तिम्रो भुँडी फुट्ने मात्रै?
हो, म त त्यही हो।
ओए जान जा, तँ
तिमीलाई घर लगाएर एक्लै छोडिदिएँ मैले।
यसलाई पठाइदिनु, यसलाई पठाइदिनु, यो भएन भनेदेखि म पकाउँछु, नत्र पकाउँदिनँ म।
पका क्या, तैँ पका।
जान त बा भात बसाल्नु।
अनि यो भएन भने त पकाइहाल्छ नि, यसले पकाउँछ कि यसैले पकाउँछ, त्यसो काम के छ त?
यस्तो गर्छन् के तमासा।
यसको केही काम छैन। म त यहाँ कपाल कोर्न थियो, बाट्न थियो, यहाँ बसेको, यहीँ आएर बस्छ, मैले काम नगरेर उसले पनि गर्न नपर्ने, त्यस्तो पनि कुरा हुन्छ। यसले त गर्न परिहाल्छ नि।
अनि दुईजना मिलेर गर्नु भनेको हो कि
के मिलेर गर्ने? यो मिल्ने खाले छ र यो?
ए जान जा जा, तैँले पकाएर खाँदै हुन्छ।
म त गर्दिनँ, जा तिमी जाऊ बुढा, जाऊ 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 जाऊ।
ए म त गर्दिनँ, म त यहाँ बस्छु।
यस्तो चाहिँ अब अनुमनीको धोक्रे बुढा आएछ घरमा पालेको छ, तेरो जेठानीले भन् क्या के यसलाई पुराइदियो कि भन्दै।
ए केही
तिमीलाई त मैले पालेछु त,
म त आफै पाल्ने हो, तैँले पाले नि होइन।
यो केही नै यो धोक्री बुढी जान जा जा।
त्यस्तो आफै पाली छ भने जाऊ तिम्रो घर गएर पालियो।
हामीलाई एक्लै बस्नु झ्याउ लाग्दैन,
ए जान जा, खाना पकाइदिए।
अब एक्लै बस्ने बानी नै हराइसक्यो।
ए आमा खेत भरि खेताला लाम्ला आज सकमला सर्लक्क दुनियाँको सके झार घुँडा घुँडा भयो भन्दाखेरि खेताला पाइएन उहाँ
यसलाई लैजा क्या खेत गर्नु, यसलाई पठाइदिए क्या।
यसलाई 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 यसलाई
दुइटै जाऊ त खेतमा, दिदी गोठमा हुनुहुन्छ जाऊ।
म त जाँदिनँ।
मलाई
यसलाई यसलाई लैजा, म त जाँदैन।
जाऊ तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ।
यसलाई यसलाई यसो काम छैन खाना मात्रै।
त्यो गाई नि डुवा डुवा कराएको थियो, पराल पनि नहालिदिएको हैछ।
मैले भने हो बिहानदेखि गोठा जा भनेर, यो बुढो त यस्तै रहेछ, काम नपाउनु साह्रै नहुने क्या। तेरो जेठानीले किन ल्याकी क्या यसलाई, किन ल्याकी?
ओइ जान त जा,
बिहानैदेखि गाई कराएर होला गोठा जानुपर्छ भन्दा पनि जाँदैन त।
मैले भने हो त तँलाई गोठमा जा, गाई भोकाएको छ, खानेकुरो दिए, घाँस काट भनेको हो त। जाँदैन म त जान्न, तँ जा।
यस्तो रमिता गर्ने हैछ नै, झन् भात खाएर सबैजना खेतमा जाम्ला, खेत गोडम्ला, सकमला, खेताला नआए नि घरकै परिवार छौँ यत्रो भनेको त अहिले यस्तो तमासा गरेर बस्ने के, जति जान उति बान भन्थे, यहीलाई हैछ के त्यस्तो भन्ने।
लैजा,
बरु हामी दुईटी हुँदा मजाले गरेको थियौँ।
यसलाई लिएर जानु, यसलाई यसो काम छैन।
तपाईँ चाहिँ के खुट्टा छोडाउन आएको हान्दिम
हान्दे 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 यसलाई हान्दे।
तिमीलाई चाहिँ हान्छु क्या मैले।
यसलाई चाहिँ हान्ने, यसलाई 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 हान्ने, यसलाई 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 हान, मर्ने गरी हान्न हान
मलाई किन हान्ने? यसलाई हान्न, यसलाई मलाई नहान्ने। छोरी मलाई आमाको माया लाग्दैन, त्यसलाई हान क्या, त्यसलाई हान।
पागल जस्ता एउटा कामकाज केही नगरिदिने, केही नसकाइदिने, खानाको बानहरू रिस पो उठ्छ त बामा भनेर नि हुन्छ।
यसलाई हान, यसलाई यसलाई।
खेतमा गयो भने चाहिँ भात पकाएर राख्दिन हुन्न?
किन नपकाइदिए भात?
त्यो काम के छ तैँले पकाउनु हुँदैन?
मेरो छोरीले अहिले रिसाउँथे, भात पकाइदिनु पर्दैन खुर्को लाएर।
चाँडो पकाइदियो, खुरुक्क भात पकाएर नखाँदैन तैँले पकाइदिन्छ।
गाउरीमा पानीसम्म रहेन रहेछ कि के चाहिँ बौलाएको भनेको के। जानु त बा, तपाईँ गएर पानी लिएर आउनु जानु,
जा जा त जा,
जो म पानी बोक्न सक्छु त छोरी, यसले गर्नु हुँदैन त।
जाऊ तिमी गएर भन्छ आधी गाउरी भने लिएर आउँछु।
म त सक्दिनँ,
बा लाउनु त पानी लिएर आउनु,
म त सक्दिनँ। यसलाई पठाउने, यसलाई
म तरकारी काट्छु क्या भित्र,
यसैलाई पठाउने, तरकारी पकाउनु पनि पानी लिनु पनि यसै म त सक्दिनँ।
तरकारी काटेर राख्ने है त्यहाँ।
ओए तरकारी काटेर राख्ने जा,
तिमी जाऊ न,
तँ जान,
यस्तो गरेपछि के गरेर साध्य हुन्छ।
पानी लिन जानुपर्छ नि।
तँ जानु पनि पानी लिन। आमा मेरो माया धेरै दुख्यो,
छैन, दुखिया छैन मलाई, के पनि भएको छैन।
त्यही त भनेको। फेरि म त चित्त दुख्छ क्या, तिमीले त त्यो दुख्यो यता त्यति भन्यो, ठुल्ठुलो कुरा गऱ्यो भने त म त त्यो चित्त नदुख्यो है, म पनि तिम्रो लागि चित्त दुख्ने है।
ए म कहाँ चित्त दुखाउँछु त, त्यो त टेन्सनै नलिनु न।
त्यही त भनेको त होइन, हामी बुढाबुढी चट्ट मिल्नुपर्छ।
त्यस्तो चाहिँ नभन्नु क्या, बुढाबुढीहरू
मेरो माया मिल्नु पऱ्यो क्या है।
मिल्नु त पऱ्यो नि, बुढी भन्नु हुँदैन क्या। छोरी
खाना पाकेको हो र आमा?
खै त तेरो बाउले केही गर्ने होइन, किन पाक्ने नि? मेरो छोरी त उहाँ आएर पानी लिन लगाएकी छ, एक थोपा पानी त ल्याउँदैन, किन लिएर आएको तैँले तेरो बाउले चाहिँ यहाँ? केही काम गर्दैन।
पानी पनि ल्याउनु भएको थिएन र?
पानी लिनलाई जानु बा भनेर मेरो छोरीले राम्रो मुखले पानी लिन जानु बा भन्दा जान्न म, यसलाई पठाइदिए मलाई पठाइदिए अरे, केही गरे छैन।
भोक लागेर बिहानभरि काम गरेर भोक लागेर आयो, खाना पनि नपकाएर
जान्न जान्न, ओ खाना पकाइदे जा,
अँ तेरो छोरीले भोक लाग्छ तँ पका न, म किन पकाउने?
तेरो काम के छ नपकाएर तँ चलाउन मात्रै बस्नु जान, गफ मात्रै जान
पका जा, म त बस्ने त हो नि।
बिहानभरि यसै गरेर झगडा गरेर बिहान बिताउनु भयो क्या हो तपाईँहरूले?
जा।
अनि के गर्ने त? न्यु खोज्या खोज्या गर्छ, यसलाई खेत गर्न लैजा भनेको त।
ए ए जान जा जा।
ओइ म सुत्छ फेरि।
ओइ त गराउँछस् बढी त खुरुक्कै जा,
हुन्छ भात बसाल्नु तर आफैले अब भित्र गरे नि आफै, बाहिर गरे नि आफै हो।
खालि बस्नु मात्रै जान छ।
के गर्ने त? तेरो बाउले नगरेपछि तैँले गर्नु परिहाल्यो नि त।
यहाँ गर्छ गर्छ छोरी, यसले जान जा त्यहाँ के के गर्नुपर्ने, के के गर्नुपर्ने हो, तरकारी छैन कि पानी छैन कि आगो फुक्नु पर्ने हो कि, जान गर हेर।
आफ्नो छोरीले त पानी लिन गइरहेछ, आफै गर्नु।
धेरै ठुल्ठुलो कुरा नगर न क्या, तिमीले धेरै बढी नै मलाई फेरि क्या
तिमीले अघि कस्तो मलाई चुस चुस छोयो क्या, मैले त फेरि साँच्ची नै चित्त दुख्छ नि फेरि, त्यसरी चाहिँ नभन्नु के त्यस्तो।
क्या होइन, मतलब कुरा किन नबुझ्नु नि, चट्ट हाम्रो भनेको हामी नै हो क्या।
अँ बुझ्यौ नि कुरा, नरिसाउ है, रिसाउन त।
यति किन रिसाउनु, रिसाउने भन्ने कुरै भएन क्या, हुँदैन।
रिसाउन त हुँदैन।
म रिसाउँदैन, तिमी पनि नरिसाउ होला।
फेरि त्यो सुरु अघि साँच्ची नै जस्तो भने जस्तो लाग्यो तिमीले अघि मलाई साँच्ची नै जा जा भने जस्तो लाग्यो मलाई त कस्तो भित्र चित्त दुख्न दुख्न आँट्यो भने
त्यस्तो चित्त नदुखा के,
दुख्दैन अब। ल
चित्त नदुखा, दुखाउनु पनि हुँदैन, चित्त पनि मान्नु हुँदैन कि।
ल
छोरीको छेउमा यसो देखाएको आइडिया के आइडिया।
हामीले त्यसको उनीहरूको छेउमा आइडिया हो, त्यही गर्नुपर्छ क्या जहिले नि।
ए त्यस्तो नगर, त्यो नगरेसम्म त हाम्रो त अनि
त माया प्रेमै टिक्दैन, काम गर्न जानुपर्छ, एकजना पानी लिन जानुपर्छ, एकजना घाँस काट्ने, एकै ठाउँमा बस्नै पाइँदैन।
माया प्रेम पनि कोही उता घाँस जानुपर्छ, कोही पानी जानुपर्छ, बल्ल बल्ल गर्दा खेतीपाती जानुपर्छ, गफ नै पाउँदैन।
हो त भेट्नै पाउँदैन।
यति नगरे त हाम्रो माया यता हेर न होइन।
हो हो,
ठिक।
त्यसले भात पकाउँछ अनि त्यहाँबाट खाएर जा भन्ने, अनि हामी चाहिँ बिस्तारै खाम्ला पछि है।
त्यति नगरे त नि हाम्रो भेटभाट पनि नहुने, कुराकानी पनि नहुने, समय पनि नमिल्ने के। यसो समय पनि मिल्नुपर्छ कि होइन। समय कति राम्रो मिलेको छ अहिले त है। यता हेर त,
मेरो त पोइ मर्ने, तिम्रो पनि स्वास्नी मर्ने, हामी दुईजनाको मिलन गराउनु मर्या रहेछ क्या तिनीहरू त जस्तो लाग्यो मलाई त अहिले।
भगवान्ले पनि त्यस्तै जुराएको है जस्तो लाग्छ कि मलाई त।
मलाई पनि त्यस्तै लाग्छ भने।
अब कसो के त थाहा छैन, भगवान्ले त खेलाउँदै जुराउँदै हिँडाउँदै ट्याक्क कस्तो भेट पनि भएको, कुरा पनि मिलेको है होइन। यस्तै गरी मिलाउनु पर्छ है अब कुरा।
तिम्रो नि बुढी मऱ्यो, मेरो नि बुढो मऱ्यो, आनन्दै भयो हामीलाई। सुन्न नि सक्छ क्या, भित्र काम गरिरहेको छ, अलिक बिस्तार बिस्तार बोल्नुपर्छ, बेसरी बोल्न चाहिँ हुँदैन क्या। अरू कसैले देख्ने गरी चाहिँ, अरूले देख्ने गरी चाहिँ सधैँ झगडा गर्ने, भित्रभित्र चाहिँ मिल्ने।
त्यति नगरे त अनि हाम्रो त अनि यो
अनि त्यहाँबाट त हाम्रो माया त फस्टाइगयो एकैचोटि, माया त यति माथि पुगिहाल्छ नि एकछिनमै त्यतिखेर।
अनि घाँस बाँस कपास अनि यता सुन न, त्यति नगरे त हाम्रो घाँस बाँस कपास रोजगारी अनि कसरी मिल्ने भने क्या, गर्नु पऱ्यो नि त।
त्यही त भने हो
अब भेट नभएपछि गफ पनि नहुने, भेट नभएपछि दुःख सुखको गफ पनि नहुने, अनि आफ्नो आन्तरिक कुराहरू पनि सोध्नु नपाउने।
हो भने कस्तो हेर्नु नि कपाल गाडिदिए कपाल हेर्नु कति फेरि भन्नु हुँदैन नि उनीहरूसित
म पनि त्यस्तो भन्छु त, मैले यस्तो पुतली है सुहाएको पनि छ होइन, डिउटाल पनि मिलेकै छ होइन।
कस्तो छ।
होइन बोतल त जताततै यस्तरी छ त नि, हामीले त कहिले यस्तो ल्याएर खाएनौँ, हामीले देखेको नि छैन यस्तो ल्याएर खाएको। कसले चाहिँ ल्याएर खाने रहेछ? कि आमाले खाने हो त? पहिले पनि हुन पर्ने बोतल त मेरो बाले पो ल्याउँदै खाने रहेछन् कि। कतिवटा रहेछ? 5वटा सानो खालको रहेछ, ठुलो खालको एउटा रहेछ। कहिले कहिले ल्याउँदै खाने रहेछन् त नि बाले फेरि।
काहीँ छैनन् भाइ मेरो आमा, तिम्रो बा पत्ता लगाए
छैनन् नि बा पनि, कहाँ गए गए खै सधैँ।
के कहिले खान्छौ र है तिमी फेरि यस्ता यस्ती ल्याएर?
अब कहिले खान्छौ रे? आफूले त भर्खरै यहाँ बोतल देख्दैछु, बालाई खोज्न जाँदाखेरि बाको रुममा रहेछ। कहिले ल्याएर खाए यस्तो हामीले त देखेको पनि थिएन भाइ।
तिम्रो बाले केही मन दुखाइदिएर मेरो आमा गयो होला नि कि?
फेरि त्यस्तो भन्छु
काका त्यहाँ माथि घर गएर, हाम्रो घर गएर हेरिदिनु त आमा त्यहाँ छन् कि। ल कति टेन्सन भयो छ्या, मरुन् कि।
तँलाई चाहिँ टेन्सन भएको छैन त?
टेन्सन भयो जस्तै गरे छैनौ, तिम्रो बा त साँडे छन्, जहाँ गएर जे गरेर नि गरिखान सक्छन्। गाह्रो त उही मेरै आमालाई त हो नि भाइ।
दिमाग खराब भयो, कस्तो तनाव भयो भने।
तिम्रो बाले केही लापत्ता बनायो कि भाइ मारेर? आमाले खै बलात्कारी जस्तै छ भन्थे खालि, आफूलाई केही दुर्व्यवहार गरेको भरै त्यस्तो पो भनेथे कि।
त्यस्तो चाहिँ नभन क्या, मेरो बा त्यस्तो त छैनन्।
मैले नि छोरा मान्छेको नियत थाहा हुन्न भाइ, आफ्नो बाउ आफ्नो दाइ भाइ त सबैलाई ठिक लाग्छ, तर ठिक चाहिँ हुन्नन् के भाइ, आत्मा अलिक उहिएको हुन्छ। आमालाई के थाहा केही गरेर कहीँ लर मारेर गाडी कि भाइ, मकै सकै दुनियाँ झार जङ्गल झाडी छ भाइ, यत्नैको त्यत्नै लास फालिदिए पनि देखिन्न। म त
चुप लाग न पख, यहाँ मेरो फोन आयो।
सोध न तिम्रो घरतिर तिम्रो बा नमारेर उता गए।
हेलो हजुर, ए आउनु भएछ रे? कसले भनेको नि तपाईँलाई चाहिँ?
उसको बाउ त गाह्रै छ नि त घर पक्कै पनि त्यो बुढोले मेरो आमा मारेर गएको हो क्या त्यो अधर्मीले।
आफै गएर देख्नुभएको? अर्को मान्छे नि आएको छन्। को मान्छे हो त नि फेरि अचम्मको कुरा गर्नुहुन्छ त तपाईँ त।
मुर्दाले मेरो आमालाई मारेर सुनसुन लर त्यसकै अर्की स्वास्नीलाई लाएर लर होलो कि कस्तो रहेछन्। म त आफ्नै बाउ जस्तो मानेर ल्याउ त नि भने
चुप लाग न क्या, यहाँ तिम्रै आमा चाहिँ गइरहेछन् रे क्या।
के गरेर जान्छन् मेरो आमा? नहुने कुरा नगर।
चुप लाग भन्छु। एकचोटि गएर त्यहाँ फोनमा बोल्न दिनु न अङ्कल। त्यो देउरानीको आमा चाहिँ होइनन् होला क्या, कस्तो जुध्या जुधै गर्थे त अनिखेरि एकछिन मिल्दैन थिए।
तिनले कसरी चिन्छन् के मेरो आमालाई? चिन्न नि परेन भनेको। त्यसै देउरानीको आमा भन्ने कुन मुर्दा र यहाँ ल्याउ।
ल्याउ बोलाई, तिम्रै आमाले त्यही भन्थे रे क्या।
तिम्रो तिरका त जम्मै के भन्ने मेरो आमाले? को हो तपाईँ, के हो तपाईँकोतिर त जम्मै पागलै पागल हुनुहुन्छ क्या हो? त्यो बुढो धोक्रे पनि त्यस्तै थियो, हेर्दै बलात्कारी जस्तो। अब कसलाई के गरेर मेरो आमालाई मारेर मेरो आमाको सुन गहना लिएर गयो होला मुर्दोले, अनि त्यही भएर चाहिँ उसको आमा भनेर दुनियाँ नाटक गरेका नि।
फेरि तिमी पनि आमा जस्तै नबन क्या,
तिमी चाहिँ बन न तिम्रो बाउ जस्तो चाहिँ।
त्यहाँ कुरा चाहिँ पहिले गर क्या, मैले त्यहाँ लगिदिने।
थाहा छैन भने पक्का पक्की कुरा नभए चाहिँ किन बोल्नुहुन्छ त क्या त्यो तपाईँ? भोलि मेरो आमालाई तलमाथि केही भयो भने तपाईँ पनि मिलेर गरेको बुझ्नुभयो नि? त्यो बुढोसँग मिलेर तपाईँले नि मेरो आमाको आधी सुन खाएर चाहिँ उ गरेको बुझ्नुभयो नि?
ठुलो कुरा नगर क्या, मैले घरमा लगेर बाहिर त्यो उसँग कुरा गराइदिने भनेको
पर्दैन यो चाहिँ अब यो पागल जस्तो। तिम्रै बाउको नम्बर छ त, गर न खुरुक्क,
मोबाइल अफ थियो त नि।
हिँड खुरुक्क हिँड, तिमी उहाँ हेर्न हिँड।
ल हिँड न त, हिँड लु हिँड।
तिम्रो बाले पक्कै नि मेरो आमालाई केही न केही गरौँ, त्यो बुढालाई मैले निचारेर त्यही मार्छु बरु, म जेल गएर बस्छु, त्यसको म कच्चो मासु खाएर फेरि।
तिम्रो आमा चाहिँ कति न राम्रो, मेरो बाउलाई मात्रै दोष नदेऊ क्या, फेरि तिमी पनि आमा जस्तै नभऊ।
राम्रै छन् मेरो आमा, आमाले ठिकै भनेर रहेछन्, बलात्कारी जस्तो चोर जस्तो भन्थे।
रहेछ त्यही ठिकै भएर त पछि लागेर गयो होला नि त फेरि।
अँ पछि गएर जान्छ। तिमीले देखेछौ? देखेछौ तिमीले?
मसँग किन नि खोज्छौ, उहीँ गएर कुरा गर न हिँड।
पागल,
त्यही भन्छन् त अब देख्ने मान्छेहरूले, मलाई नि के थाहा त अब
त्यो पागलले चाहिँ कसरी चिन्छ त नि मेरो आमालाई?
तिम्रै आमाले त्यही भनेका थिए क्या, उहीँ घरमा आइकन कुरा गरेको हो रे क्या त्यो अङ्कलले।
कि मेरो गहना सना दिएर फकाएर आफ्नो बाउलाई मेरो आमा लग भनेको हौ र?
अहिले चाहिँदो नचाहिँदो धेरै कुरा नगर क्या तिमी, आऊ छिटो उहीँ गएर सबै कुरा बुझाउली नि आफ्नै आमासँग, किन अहिले यहाँ ठुल्ठुलो कुरा गर्छौ त नि?
खोइ हात नछौ, म त तिमीहरूको खालको अब विश्वासै लाग्न छोडो। मलाई नि उतै लर मार्ने पो हुन् कि, आमा मारिसकेर मलाई उता झिकाउन त्यस्तो गरेका हुन् कि, कोही एकजना लिएर जान पाए नि हुन्थ्यो।
ल तिमी जाऊ, म यहीँ बस्छु नि त।
के म एक्लै गएर अनि मलाई भइ मार्ने? अब सँगै गएपछि त गाउँले नि यसो दोख्छन्, दुईजना गथे भन्ने, एक्लै गएको थिएँ कहाँ गई कहाँ गई भन्ने, उता बाउलाई मान्छे लाएर मार्ने सोचेछौ क्या?
तिमीहरूको सन्तानको त मनमै पाप रहेछ क्या, काहीँ नभएको पापी, भएको नभएको कुरा पाप गर्छ।
पाप। हिँड खुरुखुरु अघि अघि हिँड, पछि हिँड्दा
अनि के त अब गए पनि नहुने नगए नहुने, लु हिँड छिटो।
टाउकोमा बरङ्ग हान्न नि हुने के भर।
अब त ढुक्क भयो है, आनन्द भयो,
अलि ओर आउन, अलि ओर कति टाढो गर्छ क्या। ल
अब त आनन्द भयो।
एकदम आनन्द भयो नि अब त, के को पिर माने।
तपाईँको पनि भात पकाउने मान्छे नभएर त्यहाँ गएर बसेँ, मलाई नि एक्लै बस्न गाह्रो लागेर त्यहाँ छोरीहरू बाटोमा बसेँ। अब त हामी दुईजना मिलेपछि आनन्दले बस्ने, तिनीहरूको खटनमा, तिनीहरूको अडोरमा, तिनीहरूले यसो गरे भए हुन्थ्यो नि, कति बसेको, किन काम नगरेको भनेर त्यस्तो अरूको अडोरमा बस्न सकिँदैन क्या। अब आनन्दले दुईजना पकाउने, खाने, बस्ने, त्यो दुनियाँलाई भात पकाएर किन बसिरहने हामी?
अब त यहाँ त सुन, ढुक्करी बस न, त्यो पिर मान्नु पर्दैन।
अब पिर मान्छु त मैले।
अब पहिलाको जस्तो अर्काको अर्डरमा, अर्काले गर भने भरमा त्यहाँ जा, त्यहाँ खा, त्यहाँ बस, यस्तो गर उस्तो गर भनेर मान्ने हो? हामी त्यहाँ त मान्ने खालको मान्छे नै होइन। अब त हेर बढी ट्याक्क आनन्दसँग सफा गरी बस्ने के। अब मिठो खाए पनि आफ्नो हात, पिठो खाए पनि आफ्नो हात, होइन? 3 दिनै मासु खाने आफ्नो हात।
बेलैमा तपाईँको बुढी मर्नु र मेरो बुढा मर्नु जे भए पनि हाम्रो चाहिँ भाग्य चाहिँ ल्याएर चाहिँ आनन्दै भयो।
धेरै नै धेरै नै भगवान्ले पनि फेरि यता सुन, भगवान्ले नि कसरी चटक्क मिलाएर ठ्याक्कै मिलाइदियो कसले।
यो चाहिँ छोरीहरूमा लाग्यो। तिनीहरूले के भनिरह होला है अहिले? छोरीहरूले पनि तिनीहरूको गहना पनि लाएर आइयो क्या, अरू त मलाई उ थिएन, यो फेरि तिनीहरूको लाएर गएछ मरेछ भन्ने हो कि जस्तो नि लाग्यो।
अब जेसुकै भन्नुहोस् क्या, उनीहरूको सुर उनीहरूकै,
उनीहरूकै भनेको मेरो हाम्रो त होइन है, किन यो तपाईँको छोरीको, यो मेरो छोरीको, यो मेरो
उनीहरूको सुर। ए छोरी छोरीको कुरै नगर के। अब उनीहरूको सुर उनीहरूले गरे, हाम्रो सुर हामीले गरिसकेपछि अब छोरी छोरी भन्ने हो।
त्यही भनिदिने हो। फेरि त्यहाँ छोरी आएपछि लपक्क फेरि मिल्ने कुरा त गर्नु हुँदैन नि फेरि, फेरि जान्छु भनेर त्यस्तो होइन।
म कहाँ गर्छु? म यस्तो सुन्दरी बुढी पाउँदा नि म छोरीसँग लाग्छु त, छोरीसँग कुरा गर्छु त।
त्यो छोरीसित फेरि मिलेर होइन होइन मलाई त यसले जाम जाम भनेर आयो भनेर फेरि कुरो बिगार्ला भन्ने डर लाग्छ नि त।
फेरि कुरो चाहिँ नबिगार नि फेरि।
म त कहाँ बिगार्छु त, तिमीले बिगार्छौ कि भन्ने जस्तो।
म त कहाँ बिगार्छु त्यस्तो कुरो।
ल ल अब चुप लाग्ने, अब हल्ला गर्नु हुँदैन, धेरै हल्ला गर्ने होइन अब त।
ल अब त हाम्रो भइहाल्यो नि,
मलाई त सुहायो यो सबै।
हेर्नु किन सबै कुरो हेर, शिरदेखि पाउसम्म, गलादेखि लिएर निधारसम्म, कानदेखि हातसम्म, चोलोदेखि खुट्टासम्म।
अब ब्लाउज यो साडीको सिलाउनै भ्याइएन, अब पछि सिलाएर लाउँदा यही चोलो नै लाएँ अहिले, ठिकै छ। अब के गर्ने त्यति अब हतार हतार पर्यो यत्तिकै, अब क्या गर्ने,
सिलाउला क्या सिलाउला, के को पिर मान्ने? हतारको बेलामा त त्यस्तै हो, लत्तार परिहाल्छ भनेर सोधेर रोजे जस्तो हुँदैन।
अब पछि सिलाउने लाउने,
अब तिमी हामी छ्याक्कै जोडी भइहाल्यो।
तिजमा लाउने,
ए तिजमा सिलाउने हुन्छ, दसैँमा सिलाउने हुन्छ,
त्यस्तो भनेर त के हुन्थ्यो नि,
नभए तिज अगाडि सिलाउने भयो नि।
भयो अब
कति बेला कुरा छ, आफ्नो मनको कुरो त भन्छ होइन?
हो।
है हाम्रो के कुरा कमी छ त होइन?
त नि हामीलाई त आनन्दै भयो अब त पुरा।
ऊ त्यहाँ बसेर पानी लिन जा रे, खेत गोड्नु जा रे। हेर्नु हाम्रो घरको आँगनमै धारा छ होइन?
हो त नि, यस्तो आनन्दको घर क्या,
यी तरकारी खान मन लाग्यो भने आँगनको डिलमै छ।
के हो आमा, यसले फसाएर ल्याए होइन तिमीलाई? म त मार्दो कि भनेर डराएर म त पागल हुने जस्तो भएको थिएँ। आमा नि त
के को फसाउने नि हो? मलाई कसले फसाउन सक्छ र? म त आफै आएको हो नि मन परेर।
फसाएको
तिमीहरूले खाना पनि यति दिने, कहिले पानी लिन जा भनेर गाग्री दिएछ, कहिले धान गोड्न जा भनेछ, कहिले घाँस काट्न जा भनेछ, अनि तिमीहरूको अडरमा बस्न पर्ने, तिमीहरूले खाना पनि यति यति अड्कलेर दिने, आफू चाहिँ यति यति खाने, अनि त्यही भएर हामी आएको।
त्यही पनि यति यति अर्काले दिएन, राम्रो राम्रो मुखले दियो भने थियो नि, आँखा पनि यस्तो हेरेर मुख पनि ठुल्ठुलो गरेर मुन्टो पनि बाङ्गो बाङ्गो गरेर
अब फसायो नि बिहा गरी।
मेरो तिलहरी निकालेर लिएर आयो कि?
खुट्टा पनि बटेर बटेर दिन्थे।
अनि के त
छोड, म त दिन्न यो त।
मेरो नौगेरी पनि त लाएर आएको रहेछौ त अनि।
तिम्रो लोग्ने साथी त हाल्दैन त।
त्यस्तो गर्नु हुँदैन बुढा, त्यस्तो भन्नु हुँदैन।
देऊ देऊ देऊ,
दिन्न।
ले तेरो कुनै मेरो भइसक्यो अघि।
उसको गला लाग्यो उसैको हो नि, कहाँ हुनु?
सम्झौ है तिम्रो बाउलाई।
अब यत्रो बुढी बिहा गर्न सक्नेले ल्याएर लगाइदिए भइगयो त नि।
होइन ले, छिटो ले, हुँदैन ले, त्यो त ले मलाई
के हिसाबले आयो त नि तिमीहरू?
देऊ न देऊ देऊ।
कुनै ले छिटो ले,
लडालड काटाकाट जस्तो गर्थ्यौ त उहाँ त फेरि।
छिटो ले। तिमीहरूको अगाडि त गर्न परिहाल्यो, नत्र काम लाउँछौ अनि नगरेर के गर्नु ले,
त्यति नगरेसम्म त कुरै हाम्रो मिल्दैन थियो।
अनि के गर्नु
कहिले कता जा भन्ने, कहिले के गर भन्ने, कहिले उता देखाउने। हामी त केही कुरामा कमी छैन, हामी त आनन्द ढुक्क बस्छौँ।
ले, छिटो ले भने। अघि मन्दिरमा तेरो बाउले लगाइदिएको, अब लगनको पोते भएछ। छिटो
छोरीको लगनको पोते ल्याएर बाउले लगाइदिन्छ, नहुने कुरा नगर है, हानिदिउँला अहिले फेरि।
छिटो ले, त्यो लगनको होइन क्या तेरो, पछि किनिदिएको थियो मैले त्यो तिलहरी, तेरो लगनको अर्कै पोते छ, रातो पोते हो, त्यही लाजा।
त्यहाँ ठुलो कुरो न ठुलो त्यो
त्यो पोते मात्रै छ नि घरमा थियो नि, त्यो ला क्या।
सँगै हुँदा चाहिँ उहाँ यता सुन्नु, सँगै हुन्छ के गर्थ्यो भने
छिटो ले भैया,
सम्पत्ति
हरेक कुरामा दबाब गर्थ्यो हामीलाई, हरेक कुरामा।
के फाल्छेस् नि, किन रिसाउँछेस्?
ल केही कुरामा दबाब गर्यो,
बल्ल बल्ल आमाको बिहा भयो भनेर खुसी त हो न।
कुरा गर है तिम्रो आमालाई, मलाई कतै कतै गर्छौ त।
केही कुरामा दबाब भए पनि के कुरा खुसी दिएको भए त ठिकै हुन्थ्यो कि। कुनै कुरामा केही कुरामा बस्नदेखि लिएर खानादेखि लिएर पानीदेखि लिएर
यो हेर न, यो पनि आमा गोता काकी है बुढा, यो पनि ठिक छैन क्या त्यो पनि।
यो पनि कहाँ कम्तीको छ र?
तिमीहरू गतिलो छौ नि, तिमीहरू गतिलो छौ। अब
उही मूलको पानी, उही ड्याङको मुला, उही बाउको छोरी,
अनि किन आयो त फेरि तँ
मार्न ल्याएछ कि मारौ कि भनेर हेर्दै चोर जस्तो छ भनेर कुरा काट्दै हिँड्थ्यौ, न सुन चोर चार पारेर मारौ भनेर।
कहाँ त्यो कहाँ हुन्छ त्यो त? छैन छैन, त्यो कुरा छैन।
मलाई कसैले नि मार्न सक्दैन क्या। ए सुन हरायो भनेर पो आएकी होस् कि के थाहा, सुनको मायाले होला नि, मेरो मायाले त के आउँथ्यो।
मुन्टा कति राम्रो भएर
उसलाई त बाउले आमा ल्याइदिएकोमा खुसी छ कि ऊ मुन्टा हेर्न गइछ।
यत्रो दिन उहाँ गएर मुन्टेर बसेछ, कति राम्रो मुन्टा भएछ, फर्सी पनि फलेछ। अब यही घिचेर बस,
छ त हाम्रो घरमा ऊ आँगनको डिलमा धारा छ,
फल्छ त, खान्छौँ त अब हामी, के गर्नु।
धारा छ।
आँगनको डिलमा चाहिँ
तिमी खुसी छौ?
म त एकदमै धेरै खुसी छु,
तरकारी छ, के कुरामा कमी छ है छोरी?
म त एकदमै धेरै खुसी छु।
कुरा गर है सुन्ता तिम्रो आमासँग,
उहाँलाई देख्ने बित्तिकै खुसी भएको हो म त।
भोलि फेरि मलाई दोष नलाउ।
अनि यिनीहरू त देख्ने बित्तिकै त हानाहान गर्ने जस्तो गरे भन्थ्यौ त बिना फेरि।
त्यही गर्थे त हाम्रो अगाडि ऊ भन, तिम्रो आमाले अघि भने सुनेनौ? तिमीहरूको अगाडि त त्यही गर्न परिहाल्यो नि, फेरि तिमीहरूले हामीलाई बिहा हुन दिँदैन थियौ भनेर भनेको सुन्यौ होला नि।
ल ल अब तिमीहरूको सुर तिमीहरू गरेर खाऊ, हाम्रो सुर हामी गरेर खान्छौँ, यहाँ किन गनगन गर्छौ?
हिजोसम्म मर्ने जतिकै मार्ने जतिकै गर्थे।
केही भन्न मन लागेन, म चाहिँ गएँ। मैले यस्तो राम्रो झुम्का दिएँ, यस्तो राम्रो मेरो तिलहरीसम्म औँठीसम्म त्यो बालासम्म मेरो हो, छोरीको सुन ल्याएर खुब उ गरेछौ होइन?
ल ल, यही सुनको मायाले त आउलिस् नि, मेरो मायाले आएन क्यारे त।
माया गर्नु त तिम्रो बेहोरा नि हुन पर्यो नि।
जा त
बा विदेश बसेर कमाएको 20 लाख रुपियाँ यिनले एउटा को केटोलाई फोनमा बोलेर त्यसलाई दिएर जम्मै बालाई झुन्डेर मर्ने गराएको, तिमीलाई नि 5 वर्षभन्दा बढी जिउन दिन्छन् भने त देखाउला।
चुप लाग
खुरुक्क जा, सुनको न्यु गरेर काम गरेर दुःख दुःख पायो, अनि अहिले आएर सुनको न्यु जाउँ।
बुढा, धेरै कुरा नगर, यसको कुरा पत्याउनु हुँदैन है। यो जे पनि मान्छे, यसको बाउ आफै मरे हो, झुन्डेर मरे, त पनि बाउ गोता गएको छिस्।
तिमीले गरेको होइनौ? तिमीले कस्तो गरेको थियौ? पुरै ऋण खोजेर बाको कमाइ जति सकेर ऋण लगाइदिएर बालाई दुनियाँ आएर गाली गरेर।
भोलि धेरै कुरा यहाँ नगर क्या, बल्ल बल्ल जोडेको घरबार बिगार्दिन आएकी हो,
तिमी चुप लाग,
त किन आएको त चाहिँ किन जाने भयो?
बिगारेर आएकी, मेरो घरबार बिगार्न आउने हो।
जाऊ तिमीहरू कहाँ जानुपर्छ।
के को घरबार बिगार्न सत्य कुरा भनिदिएको तिमीलाई?
हाम्रो जोडी मिलेको ठाउँमा सुनको न्युमा कहाँबाट दुःख पाए सबै हामीले गरेको थिएन भए खाएको थियौँ त। अब त यी खायो ढोला भएको।
हिजोको दिनमा यिनले गरेको व्यवहार भन्दै हो कि तपाईँले आएर हाम्रो घरमा केही गर्नु भएको छैन।
किन भन्नु पर्यो त तँलाई? तँलाई हिजो अस्ति कुरा गरेर यहाँ के खान्छ पऱ्यो? किन पर्यो?
बालाई मर्ने गराएको थियौ, यिनको बालाई नि मारिदिन्छौ कि भनेर।
हिँड के छन्
किन मार्ने?
मार्दैन मार्दैन अहिले के त छैन।
यिनीहरूले गर्दा बेकारमा हाम्रोसम्म नराम्रो हुन्छ।
ऊ फुरफुर परिरहेको छ बाउको बिहा भयो भनेर, तँ चाहिँ धेरै कुरा गर्छस्।
घर गोठालो बासीको खुसी हुन्न र ऊ पिँढी यस्तो छ, घर यस्तो छ, गोठाली अब गोठालो बस्छ जिन्दगीभरि।
किन गोठालो बस्ने?
उही कहिले कसको घर जाने, कहिले कसको घर जाने, गोठालो बस्ने, धुत्ने, पैसा जति एउटालाई दिने, मर्ने गराउने।
बोल्छस् धेरै, बोल्छस् बोल्छस् धेरै,
त्यही भएर त उहाँको घर सबै बेचेको नि।
धेरै थिए
घोक्रे बुढो होली दिमाग लगाऊ हानेर दिमाग सिमाग।
अलिकति बुद्धि पुर्याएर बोलाइ जताभरि नबोल, जा हाम्रो ठाउँमा।
यसको कुरा सुन्नु हुँदैन।
ल ल जाउँ हामी ए कुरा सुन,
उहाँ यी हातमा कुन केटाको नाम लेखेको छ, हर्के भनेको को होला हेर यहाँ यी
जसुकैले ल हामीलाई मन परेपछि।
जुठे लेखे हो मेरो बहिनी, यो जे पनि मान्छे यसलाई थाहा के कस्तो हुन्छ?
जुठे त्यस्तो हुन्छ, एचबाट उठ्छ जुठे।
अनपढ गोबर।
हेरौँ त,
कति नै इङ्ग्लिस पढ्न जाने जस्तै, कहिले पढ्न जाने छ? मैले जस्तो जाने थिएँ, मैले जुठे लेखे हो क्या बुढा यो।
तिमीले त धेरै पढ्न जानेछौ त नि, खुब पढ्न जान्ने तिमी त सिपालु। जुठे यो
बोल्छस् धेरै?
जेबाट उठ्छ क्या एचबाट उठ्छ जुठे।
ए बाबा अब दुःख पायो अनि न्यु कोर्नु आएको।
तँलाई जे एचएससी लेखेन तैँले के थाहा तँलाई?
ए तिमीले चिनी छौ, तिमी गोबरले अनुहार हेर्दा पनि
हामीले त चिनेको छौँ त।
ल
चिनेको जस्तै देखिन्छ।
धन्न बाउले राम्रो पायो आमा भन्नु चाहिँ छैन, छोरी पनि के बाँकी हो त्यस्तो त्यो।
ए नचाहिँ नचाहिँ कुरा गर्न आयो क्या।
त्यो हाम्रो छोरीको कुरा चाहिँ सुन्नु हुँदैन है।
त्यही त कस कुरा पनि सुन्ने होइन, अरू कुरामा बोलिने। ल ल
ल म गएँ अब भित्र, आउनु छिटो आउनु छिटो।